सिराहामा दलितमाथि ज्यादती भएकोमा गाउँपालिका अध्यक्षसहित 3 जना विरुद्ध जातीय छुवाछुतमा जाहेरी दर्ता। भ्रष्टाचारमा डुबेको मान्छेलाई ऊर्जा मन्त्री बनाइएको माओवादी अध्यक्ष प्रचण्डको आरोप। राजतन्त्रको अन्त्यपछि पहिलोपटक कुलदेवता सम्झँदै पुर्ख्यौली थलोमा ज्ञानेन्द्र शाह। विचाराधीन विधेयक टुङ्ग्याउने गरी काम भइरहेको सभामुख घिमिरेको प्रतिक्रिया। एमसीसी अन्तर्गतका केही कार्यक्रम अगाडि बढाउन अमेरिकाले दियो अनुमति। इलाममा मासुका लागि जिउँदै गोरुको फिला काटियो। राप्रपाभित्र भाँडभैलो मचिँदै निशानामा धवल शमशेर राणा। राजतन्त्र पुनर्स्थापना हुने भ्रमबाट मुक्त हुन कंग्रेस महामन्त्री शर्माको आग्रह। अकाल झुकाल बस्ने लेखा समिति बैठकमै भद्रगोल प्रेम आलेको खुलासामाथि होला छानबिन। जनमत र नाउपाबीच पार्टी एकताको अन्तिम गृह कार्य। सीके राउत अध्यक्ष, रेशम चौधरी संरक्षक, रञ्जिता श्रेष्ठलाई सहअध्यक्ष बनाउन दुवै पक्ष तयार। रासपा राजावादी कि गणतन्त्रवादी, कार्यवाहक सभापति अर्यालले दिनुभयो यस्तो जवाफ। हेर्नुहोस् आजको समाचार। नारायण हिटी अगाडि राजावादीहरूको प्रदर्शन। भूत भइसकेको राजतन्त्र नफर्कने डाक्टर बाबुराम भट्टराईको दावी। लोकतान्त्रिक गणतन्त्रमा समाजले धेरै फड्को मारेको उपप्रधानमन्त्री सिंहको भनाई। आफ्नो सीमा बुझ्नुहोला भन्दै पूर्व राजा शाहलाई सांसद विमलेन्द्र निधिको चेतावनी। ऋणको जोखिम घटाउन इन्भेस्टमेन्ट कम्पनी खडा गर्ने घर जग्गा व्यवसायीको निर्णय। श्रम क्षेत्रमा पर्ने जलवायुको असर न्यूनीकरणका लागि सरकार र निजी क्षेत्रबीच संयन्त्र निर्माण गर्नुपर्ने सरकारवालाहरूको जोड। नेपाल जलस्रोतको धनी भए पनि व्यवस्थापन चुनौतीपूर्ण रहेको खानेपानी मन्त्री यादवको भनाई। जलविद्युत क्षेत्रमा थप भारतीय लगानी भित्र्याउने तयारी भइरहेको जानकारी। पूर्व विशिष्टहरूलाई सुविधा दिन उचित नहुने स्वास्थ्य मन्त्रीको भनाई। एसी परीक्षाको केन्द्र अपायक भन्दा विद्यार्थी मर्कामा कतै बास अभाव, कसैको गयो ज्यान। लक्ष्मी स्टिल र सर्वोत्तम सिमेन्टले बुझाए डेडिकेटेड तथा ट्रङ्क लाइनको विद्युतीय बक्यौता। क्रिकेट खेल्न गएका 10 वर्षीय बालक पोखरीमा बिलाए। राष्ट्रपति पौडेल सहित उच्च पदस्थ व्यक्तिलाई बाँसका कुर्सी र टेबल उपहार। राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघको नयाँ नेतृत्व चुन्न मतदान। विराटनगरमा 12 पटक विज्ञापन गर्दा पनि आएनन् विज्ञानका शिक्षक। भीषण असिनाका कारण रौतहटका मकै तथा गहुँ बाली पूर्ण रूपमा नष्ट, किसानलाई ठूलो क्षति। मुगलिन पोखरा सडक विस्तार पूर्वी खण्डको काम अन्तिम चरणमा। पार्टी सरकारमा हुँदा भ्रष्टाचारको नायकलाई उड्डयन प्राधिकरणको महानिर्देशक बनाइएको झलनाथ खनालको टिप्पणी। नेपाली क्रिकेटमा लामो समयदेखिको सपना यथार्थमा बदलिँदै गरेको सचिव पारस खड्काको भनाई। सूर्य तामाङको 5 विकेटको मद्दतमा कोशीमाथि बागमतीको फराकिलो जित। पुम्दीकोटदेखि बेगनासतालसम्म पुग्यो एनएसएलको ट्रफी। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा कमला ह्यारिसको सुरक्षा क्लियरेन्स खारेज। नाइजेरियामा 44 जनाको मृत्यु। 5,30,000 आप्रवासीहरूको बारेमा ट्रम्पले लिए ठूलो निर्णय। भावी पुस्ताका लागि पानीको रक्षा गर्न भारतीय प्रधानमन्त्री मोदीको आग्रह। गाजामा फेरि युद्ध चर्कियो, निराश थाइल्यान्डद्वारा बन्धक रिहाईको माग। टर्कीमा सरकार विरुद्ध हजारौं प्रदर्शनकारी सडकमा। अमेरिकामा किन भयो अन्डाको हाहाकार आजको समाचारमा। र स्वास्थ्य जानकारीमा खाली पेटमा खाना नहुने 6 कुराहरू के हुन्, यसको असर के हुन्छ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्त्यसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2081 साल चैत्र महिनाको 10 गते आइतबार, इस्वी सम्मत मार्च 23 2025, चैत्र कृष्ण नवमी तिथि, विश्व मौसम विज्ञान दिवस। आज एसई परीक्षाको अनिवार्य गणित विषय। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आजका समाचार सुरु गरौँ सिराहामा दलितमाथि ज्यादती भएको प्रसङ्गबाट। सिराहाको औरही गाउँपालिकामा महायज्ञका नाममा दलितमाथि ज्यादती घटनामा पीडित परिवारले प्रहरीमा जाहेरी दर्ता गराएका छन्। शनिबार दलितका अगुवासहित पुगेर पीडित परिवारले जिल्ला प्रहरी कार्यालय सिराहामा जाहेरी दर्ता गराएका हुन्। औरही गाउँपालिका 5 का दलित समुदायका पीडित दीपक मल्लिकले दिएको जातीय भेदभाव तथा छुवाछुत सम्बन्धी कसुरको जाहेरीमा गाउँपालिकाका अध्यक्ष शिवजी यादव, पूर्व वडा अध्यक्ष दिलीप यादव र बजरङ्गी बाबालाई प्रतिवादी बनाइएको छ। औरहीका स्थानीय समेत रहेका राष्ट्रिय दलित आयोगका पूर्व सदस्य कबली पासवानका अनुसार जाहेरीमा प्रतिवादीहरूले पीडित परिवारमाथि जातीय छुवाछुत गरेको, घर तोडफोड गरी विस्थापित गरेको भन्दै कानून बमोजिम कारवाही हुनुपर्ने र पीडितलाई क्षतिपूर्ति दिनुपर्ने माग गरिएको छ। पीडित परिवारको जाहेरी प्राप्त भएको र यससँगै कानुनी प्रक्रिया अगाडि बढेको सिराहाका प्रहरी प्रमुख प्रहरी उपरीक्षक रमेश पण्डितले जानकारी दिनुभएको छ। जातीय छुवाछुत सम्बन्धी कसुरमा 3 महिनादेखि 3 वर्षसम्म र 50,000देखि 2 लाखसम्म जरिवानाको कानुनी व्यवस्था गरिएको छ। चैत्र 17 गतेदेखि आयोजना हुने भनिएको महायज्ञका नाममा फागुन 10 अछुत भन्दै महायज्ञ स्थलमा रहेको मल्लिकको घर गाउँपालिकाका अध्यक्ष शिवजी यादव, पूर्व वडा अध्यक्ष दिलीप यादव र बजरङ्गी बाबाले डोजर लगाएर भत्काइदिएका थिए। उक्त घटनामा गाउँपालिकाका अध्यक्ष र पूर्व वडा अध्यक्षलाई शुक्रबार साँझ मात्रै प्रहरीले पक्राउ गरेको थियो भने बजरङ्गी बाबा फरार रहेका छन्। उनको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय सिराहाले जानकारी दिएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारमा सबैभन्दा बढी लिप्त भएका व्यक्तिलाई अहिलेको सरकारले ऊर्जा मन्त्री बनाएको भन्दै आक्रोश व्यक्त गर्नु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारका ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रीको जिम्मेवारीमा नेपाली कंग्रेसका नेता दीपक खड्का रहनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका माओवादी अध्यक्ष प्रचण्डले खड्कालाई भ्रष्टाचारमा लिप्त भएको आरोप लगाउनु भएको हो। शनिबार चितवनमा आयोजित जनतासँग माओवादी तराई मधेस जागरण अभियान जिल्ला समन्वय समितिद्वारा आयोजित जागरण सभालाई सम्बोधन गर्दै उहाँले उक्त आरोप लगाउनु भएको हो। स्वास्थ्य मन्त्रीमा स्वास्थ्य सम्बन्धी ज्ञान भएको मान्छेलाई बनाउन पाउनु पर्यो। शिक्षा मन्त्री शिक्षा सम्बन्धी राम्रो ज्ञान भएको मान्छेलाई बनाउन पाउनु पर्यो। प्रचण्डले भन्नुभयो, अहिले त भएको के छ, मन्त्रीका अनुहारहरू हेर्नुभयो भने जो सबैभन्दा बढी भ्रष्टाचारमा लिप्त छ उसलाई ऊर्जा मन्त्री दिएको छ, अझै लुट भनेर। अहिलेको सरकारले राम्रो काम गर्नेलाई भने थिचोर्ने काम गरेको बताउनु भएको छ। राम्रो काम गर्ने मान्छेलाई कोपरेको छ, चिथोरेको छ, जसरी हुन्छ त्यसलाई सताएको छ, प्रचण्डले भन्नुभयो। उहाँले यस्तो अवस्था अन्त्य हुनका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था हुनुपर्ने पनि बताउनु भएको छ। यदि प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपति भयो भने विज्ञहरूलाई मन्त्री बनाउने भयो भने विश्वविद्यालयका प्राध्यापकहरू पनि मन्त्री हुन थाल्छन्। प्रचण्डले भन्नुभयो, अनि मात्र देशमा स्थिरता हुन्छ, विकास हुन्छ, भ्रष्टाचार रोकिन्छ। प्रचण्डले इतिहास बनिसकेकाहरूले पुनः टाउको उठाउने कोसिस गरिरहेको भन्दै त्यो सम्भव नहुने बताउनु भएको छ। उहाँले अहिलेको सरकारमा रहेका दलहरूको कामकै कारण इतिहास बनिसकेकाहरूले टाउको उठाउने प्रयास गरिरहेको जिकिर समेत गर्नु भएको छ। यो सरकारका कारणले इतिहासमा कुडा कर्कटमा गइसकेकाहरू पनि टाउको उठाउने दुस्साहस गरिरहेका छन्। यद्यपि त्यो टाउको धेरै उठ्नेवाला छैन, प्रचण्डले भन्नुभयो। उहाँले आगामी चैत्र 15 गते पुग्दा नपुग्दै त्यो सकिने दावी समेत गर्नु भएको छ। आउने 15 गतेसम्म पुग्दा नपुग्दै त्यो त सकि नै हाल्छ, प्रचण्डले भन्नुभयो। समाजवादी मोर्चामा सहभागी दलहरूले आगामी 15 गते काठमाडौँमा संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा व्यापक प्रदर्शन गर्दैछन्। अध्यक्ष प्रचण्डले पछिल्लो पटक आफूहरू जनताको अभियानमा लाग्दा छुट्टै खुसी मिलेको बताउनु भएको छ। राजतन्त्र अन्त्यपछि पूर्व राजा ज्ञानेन्द्र शाह पहिलोपटक शनिबार पुर्ख्यौली थलो गोर्खा पुग्नु भएको छ। जानकारहरूका अनुसार उहाँ विक्रमसम्म 2062मा नागरिक अभिनन्दनका क्रममा गोर्खा पुग्नु भएको थियो। शाहवंशी राजाहरूको कुलदेवता मानिने गोरखकाली र गोरखनाथ मन्दिरको दर्शनका लागि पूर्व राजा शनिबार गोर्खा पुग्नु भएको हो। उहाँले मन्दिरमा पूजा अर्चनाका लागि झण्डै 2 घण्टा समय बिताउनु भएको बताइएको छ। नागरिक स्वागत समाज गोर्खाका सदस्य ओम सिंह बस्यातका अनुसार शाहले यसबीचमा कुलदेवताको पूजाका लागि दक्षिणा पठाउने गर्नुहुन्थ्यो। यसपटक पनि शाह आफै गोर्खा पुगेर कुलदेवताको पूजा अर्चनामा सहभागी भएको बताइएको छ। गोरखकाली मन्दिर शाह वंशका कुलदेवताको हो। पहिले कतिपय बेला आफै आउने र आउन नभएका बेला दक्षिणा पठाउने गर्नुहुन्थ्यो, बस्नेतले अनलाइन खबरसँग भन्नुभयो। राजतन्त्र गएपछि पूजा गर्न पनि आउनु भएको छैन, दक्षिणा पनि पठाउनु भएको छैन। पुर्ख्यौली थलोमा आउन पाउँदा आफूलाई निकै खुसी लागेको प्रतिक्रिया शाहले दिनुभएको छ। कुलदेवताको पूजा सकेर फर्कने क्रममा उहाँले केही सन्देश पनि दिनुभएको छ। देशमा शान्ति नभएको, कोही पनि केही गर्न डराउनु पर्ने अवस्था नभएको र शान्ति र विकासका लागि कामना गरेको पूर्व राजा शाहको भनाइरहेको छ। नागरिक स्वागत समाजले प्रत्येक वर्ष पुर्ख्यौली थलो गोर्खा आउन आग्रह गर्दै पूर्व राजा शाहलाई ज्ञापन पत्र पनि बुझाएको छ। उक्त ज्ञापन पत्र मार्फत जनशक्ति तथा खर्च कटौतीका कारण गोरखाली र गोरखनाथ पूजा आजामा परेको कठिनाईलाई सहज बनाइदिन माग गरिएको छ। भेटघाटकै क्रममा उहाँले एक सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया पनि दिनुभयो। कसैले कसैको पनि कुभलो नचिताओस्, भलो चिताओस् भन्ने मेरो कामना छ। उहाँले भन्नुभयो, कोही पनि कोहीसँग डराउनु पर्दैन। देशमा शान्ति कायम होस्, देशमा विकास होस्, सबैलाई सुख र समृद्धि होस् भन्ने कामना गर्दछु। पञ्चेबाजासहित तनहुँको आबुखरेनीबाट मोटरसाइकल र्याली गरेर शाहलाई गोर्खा दरबार पुर्याइएको थियो। सवारीमा शिवसेना, राष्ट्रिय सरोकार मञ्च नेपाल लगायतका स्वयंसेवकहरू समूहको सहभागिता रहेको थियो। बिहान 10 बजे गोर्खा दरबार पुग्नुभएका उहाँ 12 बजेसम्म पूजा आजामा व्यस्त रहनु भएको थियो। पूजा अर्चनापछि उहाँले भूकम्पपछि पुनर्निर्माण भएको गोर्खा दरबार पनि अवलोकन गर्नु भएको छ। उहाँले वज्र भैरवको टीका र प्रसाद ग्रहण गर्नु भएको थियो। शनिबार चैत्र कृष्ण अष्टमी गोरखाली पूजा समेत रहेकाले सोही अवसर पारेर पूर्व राजा शाहले भ्रमणको कार्यक्रम तय गरेको उहाँको सचिवालयले जानकारी दिएको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसदमा विचाराधीन विधेयकहरू चाँडो टुङ्ग्याउने गरी काम भइरहेको जानकारी दिनुभएको छ। शनिबार ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले संसदमा विचाराधीन रहेका निजामती कर्मचारी, प्रहरी र विद्यालय शिक्षा सम्बन्धी विधेयकहरू छिटो टुङ्ग्याउने काममा लागिरहेको बताउनु भएको हो। संविधानले प्रदान गरेका अधिकार पूर्ण रूपमा प्रयोग गर्न सक्ने वातावरण अझै बन्न नसकेको गुनासो आइरहेको सभामुख घिमिरेको भनाइरहेको छ। सभामुख घिमिरेले संघीय निजामती सेवा ऐनको अभावले प्रशासनिक संघीयता कमजोर बनाएको आम जनगुनासो आएको पनि बताउनुभयो। संविधानले अधिकार विकेन्द्रीकरण गरेर पनि व्यवहारमा केन्द्रीकरण बढिरहेको उहाँको जिकिर रहेको छ। संसदमा विचाराधीन निजामतीसँगै प्रहरी र विद्यालय शिक्षासँग सम्बन्धित विधेयकहरू शीघ्र टुङ्ग्याउने प्रयासमा हामी लागिरहेका छौँ। सभामुख घिमिरेले भन्नुभयो, त्यसले केही हदसम्म बाटो खोल्ने कुरामा हामी आशावादी छौँ। यसलाई छिट्टै पूरा गर्न सबैको सहयोगको अपेक्षा गर्दछु। वित्तीय संघीयताको पक्ष सन्तोषजनक रहेको उहाँको भनाइरहेको छ। योजना तर्जुमा र बजेट वितरण संघमा सीमित रहनु संघीयताको मर्म अनुसार नभएको बताउँदै उहाँले संघीयता बलियो बनाउन अन्तर सरकारी वित्त परिषद र राष्ट्रिय समन्वय परिषद जस्ता फोरमहरूलाई क्रियाशील बनाउन जरुरी रहेको पनि बताउनु भएको छ।
अमेरिकाले एमसीसी अन्तर्गतका केही कार्यक्रमहरू अगाडि बढाउनका लागि अनुमति दिएको छ। एमसीए नेपालका अनुसार एमसीसी अन्तर्गतका निश्चित कार्यक्रमहरू अगाडि बढाउन अमेरिकाले अनुमति प्रदान गरेको हो। अमेरिकाको वैदेशिक सहायता सम्बन्धी समीक्षा चलिरहेको बेला अमेरिकी सरकारले एमसीसी नेपाल कम्प्याक्ट अन्तर्गतका केही कार्य अगाडि बढाउन अनुमति प्रदान गरेको छ। यो अनुमतिले समीक्षाबाट निस्कने कुनै निश्चित परिणामप्रति कुनै संकेत भने गर्दैन, एमसीए नेपालले भनेको छ। अघि बढाउन अनुमति दिएका कार्यहरूमा महत्त्वपूर्ण खरिद कार्यहरूलाई कार्यालय सञ्चालन सम्बन्धी आवश्यक कार्यहरू पर्ने एमसीए नेपालले जानकारी दिएको छ। एमसीए नेपाल कामहरूको पुनः थालनीका लागि व्यवस्थापन गरिरहेको छ भने पारदर्शिताप्रति प्रतिबद्ध रहेको पनि भनिएको छ। एमसीए नेपालले अमेरिकी सरकारको वैदेशिक सहायता सम्बन्धी समीक्षाबारे अद्यावधिक विवरणहरूको प्रतीक्षा गर्दै आफूबाट हुनुपर्ने कामहरू भएको सुनिश्चित गर्न नेपाल सरकार र मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग निकटतापूर्वक समन्वय गरिरहेको जनाएको छ। यसअघि गत फेब्रुअरीमा अमेरिकी सरकारले एमसीसी अन्तर्गत नेपालले पाएको अनुदान अन्तर्गतका भुक्तानीको समीक्षाका लागि 90 दिन स्थगित भएको जानकारी नेपाल सरकारलाई दिएको थियो। मासुका लागि मान्छेहरू कतिसम्म मरिहत्ते गर्छन्, कुन हदसम्म अपराध गर्न तयार हुन्छन्, कल्पना गर्न नसकिने इलामको एउटा घटनाले देखाउँछ। घटना इलामको सूर्योदय नगरपालिका 6 कन्यामको हो। त्यहाँ गोठमा बाँधिएको एउटा गोरुको फिला काटेर लगिएको छ। उक्त गोरुको एकापट्टिको फिलाको भाग नै छैन, हड्डीसम्म खुर्किएर मासु निकालिएको छ। करिब 4 किलो मासु निकालेर लगेको स्थानीय सञ्चारकर्मी गोपाल गिरीले जानकारी दिएका छन्। उनले फिला काटिएको गोरुको भिडियो कन्याम पोस्टमा राखेका थिए। एकदमै क्रूरतापूर्वक जिउँदै गोरुको फिला काटिएको छ। उनले भने, हेर्न पनि नसकिने यस्तो काम कसले गर्यो पत्ता लगाउन सकिएको छैन। उक्त गोरु स्थानीय राम राईले पालेका थिए। सो गोरुको यसअघि पनि फिला काटेर लगिएको थियो। घरेलु उपचारपछि निको हुँदै गएको थियो। लामो समयपछि गोरु बिस्तारै तङ्ग्रिँदै थियो, तर फेरि पनि उसै गरी गोरुको फिलाको मासु काटेर लगिएको गिरीले बताएका छन्। गोरुधनी राई बिहान गोठमा जाँदा गोरु मरिसकेको थियो। यसअघि उनै राईको एक हल गोरुको फिला काटेर लगिएको थियो। त्यसमध्ये एउटा गोरु मरिसकेको छ। आफ्नो गोठमा बाँधिएका गोरुको फिला काट्ने क्रम नरोकिएपछि राईले स्थानीय जनप्रतिनिधि प्रहरीलाई बोलाएर कारबाहीका लागि अनुरोध गरेका थिए, तर उनीहरूले यसको संकेत पाउन नसकिएको भन्दै घटनालाई सामसुम बनाएका थिए। राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने आन्दोलनको विषयलाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा भाँडभैलोको संकेत देखिएको छ। पञ्चायतकालीन नेता नवराज सुवेदीको संयोजकत्वमा नेतृत्व आन्दोलन वा आफ्नो छुट्टै आन्दोलन गर्ने भन्नेमा राप्रपा पंक्ति विभाजित देखिएको छ। सुवेदी नेतृत्वको समितिमा राज संस्था पुनर्स्थापनाको एजेन्डा बोकेका राजनीतिक दल तथा सबै समूहलाई समेटिएको छ। स्वयं पूर्व राजा ज्ञानेन्द्र शाहको हुकुम बमोजिम बनेको भनिएको त्यही समिति मार्फत संयुक्त आन्दोलन अघि बढाउनु पर्ने पक्षमा राप्रपा इतर समूह रहेको छ, तर त्यसमा भने संस्थापन पक्ष सहमत देखिएको छैन। संयुक्त आन्दोलन समितिको सदस्य समेत अस्वीकार गर्नुभएका राजेन्द्र लिङ्गदेनले आफ्नै नेतृत्वमा छुट्टै आन्दोलन गर्ने निर्णय पार्टीबाटै गराइसक्नु भएको छ। यही चैत्र 5 गते बसेको राप्रपा कार्य सम्पादन समितिको बैठकले राज संस्था पुनर्स्थापनाका लागि आफैले आन्दोलन अगाडि बढाउने निर्णय गरेको थियो। आन्दोलनका कार्यक्रमबारे छलफल गर्न सोही बैठकले 12 गतेका लागि आन्दोलन परिचालन मूल समितिको बैठक समेत बोलाएको छ। उक्त बैठकपछि आन्दोलनका कार्यक्रम के कस्तो रहने भन्ने कुरा थाहा हुने राप्रपा महामन्त्री राजेन्द्र गुरुङले जानकारी दिनुभएको छ। राप्रपाले यसअघि नै काठमाडौँ उपत्यका केन्द्रित आन्दोलन गर्ने घोषणा गरेको छ। अब गर्ने कार्यक्रम त्यसैको निरन्तरता भएको उहाँले बताउनु भएको छ। राप्रपाले प्रतिकूल अवस्थामा पनि मुलुकमा राजा सहितको प्रजातन्त्र र हिन्दू राष्ट्रको पक्षमा अडान राख्दै आएको हो। अहिले मुलुकमा जुन माहौल बनिरहेको छ त्यस्तो बेला हामी गम्भीर हुनु स्वाभाविक हो। हामीले पूर्व घोषित कार्यक्रम अनुसार नै अझ यसलाई प्रभावकारी बनाउने र आफ्नो उद्देश्य स्थापित गर्न लागि परेका छौँ, उहाँले भन्नुभयो। 12 गते हामीले आन्दोलन परिचालन मूल समितिको बैठक बसेपछि कसरी के कस्ता आन्दोलन गर्ने भन्ने सार्वजनिक गर्छौँ। पार्टीभित्र नै दुई चिरा हुनुहुन्छ, कसरी प्रभावकारी होला आन्दोलन भन्ने जिज्ञासामा महामन्त्री गुरुङ आन्दोलन घोषणा भएपछि एकजुट हुने जिकिर गर्नु भएको छ। पार्टीको कार्यक्रम औपचारिक रूपमा सार्वजनिक भएपछि पार्टीका सबै नेताहरू पार्टीकै कार्यक्रममा एकाग्र हुनुहुनेछ। इतर पक्षीय नेताहरूबारे उहाँले थप्नुभयो, अहिले पार्टीको सबै कार्यक्रम आइ नसकेकाले हो, तर त्यसपछि सबै एकमत एकतन भएर अगाडि बढ्छौँ। तर राप्रपामा इतर समूहको नेतृत्व गर्दै आउनुभएका महामन्त्री धवल शमशेर राणा पार्टीको निर्णय विपरीत सुवेदी नेतृत्वकै संयुक्त समितिमा सक्रिय रहने घोषणा गर्नु भएको छ। उहाँ सुवेदी नेतृत्वकै समिति सहित गठित आन्दोलन परिचालन समितिका संयोजक बन्नु भएको छ, जसको बैठक शुक्रबार बसेको थियो। उक्त बैठकले सबै राजावादीहरूलाई एकताबद्ध हुन अपिल गरेको छ। शुक्रबार नै रिपोर्टर्स क्लबमा राणाले सुवेदी नेतृत्वकै छाता अन्तर्गत सबै राजावादी मिलेर जानुपर्ने धारणा राख्नु भएको छ। उहाँले भन्नुभयो, नवराज सुवेदीको नेतृत्वमा एउटा छाता बनेको छ, त्यही छाता अन्तर्गत यो सबै भइरहेको छ। हामी सबै पार्टीहरू, दुर्गा प्रसाईजीहरू पनि शाही शक्ति सबै अभियन्ता र पार्टीहरू मिलेर अगाडि बढ्ने हो। बरु महामन्त्री राणा संयुक्त आन्दोलन समितिमा रहेका असन्तुष्टि सदस्यहरूलाई फकाउने प्रयासमा हुनुहुन्छ। अध्यक्ष लिङ्गदेनले सदस्यता अस्वीकार गरे पनि अन्य असन्तुष्ट पक्षलाई भने ल्याउने कोसिस भइरहेको राणाले बताउनु भएको छ। पार्टीले नै सशक्त आन्दोलन गर्न लागेका बेला महामन्त्री राणा अर्कोतिर लागि परेको संस्थापन पक्षलाई मन परिरहेको छैन। पार्टीको पनि आन्दोलन परिचालित समितिको संयोजक रहेका राणा पार्टी अनुशासन विपरीत हिँडेको बुझाइ संस्थापन पक्षको छ। पार्टीको जिम्मेवारीसँग जुझ्ने जिम्मेवारी लिएर पार्टीको निर्णयलाई लत्याएको राणाको एउटा जिम्मेवारी खोज्ने सम्मको तयारी संस्थापनले गरेको छ। महामन्त्री राणाले यसअघि पार्टीको संगठन विभाग प्रमुखको जिम्मेवारी पनि गुमाइसक्नु भएको छ। पार्टी संस्थापन विरोधी गतिविधि बढाउँदै गएपछि अध्यक्ष लिङ्गदेनले उहाँलाई हटाएर बुद्धिमान तामाङलाई संगठन विभागका प्रमुख बनाउनु भएको थियो। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले लोकतान्त्रिक गणतन्त्रको विकल्प नभएको बताउनु भएको छ। कंग्रेस तनहुँ जिल्ला कार्यसमितिले आयोजना गरेको कार्यकर्ता भेटमा उहाँले वर्तमान व्यवस्थालाई बलियो बनाउनु पर्नेमा कुनै विकल्प नभएको बताउनुभयो। वर्तमान व्यवस्थाको विकल्प राजतन्त्र नभएको उल्लेख गर्दै महामन्त्री शर्माले राजतन्त्रमा पुनर्स्थापना हुने भ्रमबाट मुक्त हुन सम्पूर्ण नागरिकलाई आग्रह समेत गर्नुभएको छ। उहाँले जनतामा निराश र असन्तुष्टि रहेको स्वीकार गर्दै त्यसलाई सम्बोधन गर्न विलम्ब गर्न नहुने पनि उहाँको भनाइरहेको छ। महामन्त्री शर्माले चैत्र 5 गते भएको सोभि निर्वाचनको नतिजाले नै राजतन्त्रको पक्षमा जनमत छैन भन्ने पुष्टि भएको बताउनुभयो। उहाँले पार्टी बलियो हुनुपर्ने र त्यसका लागि सबै कार्यकर्ताबीच एकता अपरिहार्य रहेको पनि बताउनु भएको छ। सार्वजनिक लेखा समितिको बैठक हत्तपत्त बस्दैन, बसोस् पनि कसरी? विवादकै विवादको घेरामा छन् सभापति ऋषिकेश पोखरेल। कहिलेकाहीँ बस्ने बैठक पनि भद्रगोल अवस्थामा पुगेर टुङ्गिन थालेको छ। शुक्रबार पनि समितिमा त्यस्तै दृश्य मञ्चन भयो। प्राप्त उजुरीमाथि छलफल गर्न बसेको समिति बैठकमा भनाभन र पोल खोल्ने सम्मका कामहरू भए। समिति सभापति पोखरेलमाथि प्रश्नै प्रश्न तेर्सिए। सत्तारूढ सांसदहरूले नै उहाँको कार्यशैलीमाथि फेरि प्रश्न उठाएका छन्। प्रतिपक्षी दल नेकपा एकीकृत समाजवादीका सांसद प्रेम आले केही समय यता बैठकमा चुपचाप नै देखिनुहुन्थ्यो। एकीकृत समाजवादीको गत असारमा भएको महाधिवेशनमा नै सहभागी हुनुभएको थिएन। उहाँ पार्टीका तर्फबाट हत्तपत्त सक्रिय हुन छाडेको गुनासो समेत आउँदै गरेको थियो। तर समितिको शुक्रबारको बैठकमा सबैभन्दा कडा रूपमा आले प्रस्तुत हुनुभयो। बैठकमा सभापति पोखरेलसँग उहाँको भनाभन नै चल्यो। समितिमा आएका 100 उजुरी मध्ये कंग्रेस सांसद सञ्जय गौतम नेतृत्वको उपसमितिले कार्यक्षेत्रभित्र छुट्याएका उजुरीलाई कसरी टुङ्ग्याउने भन्ने विषयमा बैठकमा छलफल भइरहेको थियो। उपसमितिले 100 मध्ये 48 उजुरी समितिको कार्यक्षेत्रभित्र रहने निचोड निकालेको थियो। आलेले 48 उजुरी टुङ्ग्याउनका लागि बनाइने उपसमितिमा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको विषय पनि राखिनुपर्ने अडान राखेपछि विवाद सुरु भएको थियो। पोखरा विमानस्थल निर्माणमा प्रश्न उठेपछि छानबिनका लागि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र गौतम बुद्ध विमानस्थलमा पनि त्यस्तै प्रश्न उठेपछि एमाले सांसद योगेश भट्टराई संयोजक रहेको उपसमिति बनाइएको थियो। आलेले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको कार्यक्षेत्र पर्ने उपसमितिले ती दुई विषय पनि हेर्न पाउनुपर्ने माग राख्नुभयो। दुई विमानस्थल सम्बन्धी छानबिनका लागि लेखा समितिले उपसमिति बनाएको थियो। उक्त उपसमितिको प्रतिवेदन आएपछि मात्रै त्यस विषयमा प्रवेश गर्ने सभापति पोखरेलको जवाफमा आले कड्किनु भएको थियो। आलेले 48वटा उजुरी भएको रहेछ। ट्रङ्क लाइन र डेडिकेटेड लाइनको त छ, तर पोखरा र भैरवा विमानस्थलको त उडाइएको छ। छनौटमा त राख्ने भनिएको थियो, किन उडाइयो उहाँले प्रश्न गर्नुभयो। सभापतिले उपसमिति बनाएको भन्दै त्यसले काम गरिरहेको जानकारी दिनुभयो। उपसमितिको प्रतिवेदन आएपछि मूल समितिमा छलफल हुने बताउनुभयो, तर आलेले राख्नै पर्ने जोड दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद हरि ढकालले नागरिक उड्डयन सम्बन्धी सबै भनिएकाले कसरी छुटेछ भन्दै सोध्नुभयो। बैठकमा एमाले सांसद गोकुल बास्कोटाले आले र ढकालको प्रश्नको जवाफ दिनुभयो। उहाँले पोखरा र भैरवाको विषयमा उपसमितिलाई दिएको 100 उजुरी नरहेको बताउनुभयो। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी र रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टीबीच एकताको अन्तिम तयारी भइरहेको छ। तराई मधेसको सबैभन्दा ठूलो दल बनाउने दुई पार्टी एकताका लागि सहमत भएका हुन्। अहिले दुवै पार्टी एकताको लागि आन्तरिक तयारीमा केन्द्रित रहेका छन्। जनमतसँग एकताबारे निर्णय लिनका लागि नाउपाको केन्द्रीय समिति बैठक हिजोदेखि जारी रहेको छ। बैठकले जनमतसँग एकता गर्ने निर्णय र तयारीका लागि कार्यदल बनाउने जनाइएको छ। नाउपासँग एकता गर्ने मोटामोटी सहमति भइसकेको जनमतका प्रवक्ता डाक्टर शरद यादवले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, हामी पार्टी एकता गर्न दुवैतिर सहमत भइसकेका छौँ। नाउपाको सकिने बैठकबाट कार्यदल बनाएपछि अन्तिम रूप दिइनेछ। उहाँले दुई पार्टी सहमति भइसकेकाले अब चाँडै एकता प्रक्रियामा आउने बताउनु भएको छ। पार्टी एकतापछि जनमत पार्टीका अध्यक्ष राउतलाई अध्यक्ष मान्न नाउपा सहमत भइसकेको जनमतका एक नेताले जानकारी दिएका छन्। उक्त नेताका अनुसार उहाँहरू बैठकमा छलफल भइरहेको होला, तर डाक्टर साहबलाई अध्यक्ष बनाउने कुरामा रेशमजीहरू पनि सहमत हुनुहुन्छ। उहाँलाई संरक्षक र रञ्जिता श्रेष्ठलाई सह अध्यक्ष बनाउने कुरामा सहमति भइरहेको छ। अब औपचारिक रूपमा कार्यदलले सबै टुङ्ग्याउँछ। जनमतले यसअघि नै नाउपासँग एकताका लागि उपाध्यक्ष अब्दुल खानको नेतृत्वमा कार्यदल बनाइसकेको छ। कार्यदलमा प्रवक्ता यादव र सचिव बाल गोविन्द चौधरी सदस्य रहेका छन्। यी दुई पार्टीबीच एकता भएपछि प्रतिनिधि सभामा 10 सिटसहित छैटौं ठूलो दल बन्नेछ। संसदमा माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीसँग पनि 10 सिट नै छ। तराईको सबैभन्दा ठूलो पार्टी जसपा थियो। जसपा विभाजन भइसकेको अवस्थामा नाउपा र जनमत एकता हुँदा तराई मधेसको सबैभन्दा ठूलो पार्टी बन्नेछ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यवाहक सभापति डीपी अर्यालले दुई ठूला पार्टी कंग्रेस र एमाले देशमा विषम परिस्थिति ल्याउन मिलेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सरकारप्रति जनताको विश्वास नरहेपछि सडकमा निस्कन थालेको बताउनुभयो। पछिल्लो समय राजावादीको सक्रियता बढेसँगै रासपा राजावादी हो कि गणतन्त्रवादी भन्ने बहस भइरहेको छ, त्यसलाई उहाँले यसरी सुनाउनुहुन्छ। लोकतन्त्रमा विषम परिस्थिति आएपछि दुईवटा ठूला दल मिल्छन् भन्ने राजनीतिज्ञहरू भन्नुहुन्छ र हामीलाई चाहिँ विषम परिस्थिति ल्याउन ठूला दल मिलेको महसुस भएको छ। यो देशमा यस्तो विषम परिस्थिति आएको थिएन, न कि दुईवटा ठूला दल मिल्नु पर्यो, तर त्यो अवस्था अहिले आइरहेको छ। यी दुईवटा दल मिलेर 8 महिना सरकार चलाइरहेपछि पछिल्लो समय जसले कार्यक्रम आयोजना गरेको भए पनि भिड हामीहरूले देखेका छौँ। जनताको राज्यसँग अपेक्षा हुन्छ, तर राज्य आज गलिसकेको छ। यो गलेको राज्यलाई विश्वास गर्ने आधार अब जनतामा रहेन। त्यसैले राज्यबाट आफू सुरक्षित छु भन्ने आत्मविश्वास गुमिसकेका कारण आज जनता जस्तो सुकै अवस्थामा सडकमा आइरहेका छन्। हामी यही संविधानलाई टेकेर लोकतन्त्र र गणतन्त्र मानेर स्थापना भएको पार्टी भएको हुनाले यसमै निश्चित भएर पार्टी सभापतिजीले पनि पटक पटक भन्नुभएको विषय यही हो। हामी विचलित नभई हामीले 2079 असार 7 गते जे घोषणा गरेका थियौं त्यसमै अडिग छौं। रासपा देशमा सुशासन कायम गर्न, भ्रष्टाचार अन्त्य गर्न स्थापना भएको पार्टी हो। त्यसैले हाम्रा जनप्रतिनिधिले आफ्नो कर्तव्य जिम्मेवार ढंगले पूरा गर्न सके भने पक्कै पनि जनताले हामीलाई गरेको अपेक्षा पूरा गर्न सक्छौं। पछिल्लो समय पार्टी सभापतिलाई विचलित बनाएपछि रासपाले केही गर्न सक्दैन, यो थला पर्छ भन्नेहरू पनि थिए, तर हामी निरन्तर जुन दिन सभापतिलाई यो सरकारले प्रतिशोध साधेर पक्राउ गर्यो त्यो दिनबाट देशभरि पार्टीलाई चलायमान गरिरहेका छौँ। हामी अविचलित भएर सभापति जिम्मेवारीमा फर्किने र उहाँलाई निरन्तर अगाडि बढाउने तयारीमा छौँ। छिट्टै पार्टी सभापतिलाई जिम्मेवारीमा फर्काउनेछौँ। अब योभन्दा बढी राज्य नलागोस्, राज्यले बुझोस् भन्ने हाम्रो धारणा छ। साई युवा शक्ति नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई तेस्रो पटक राजा घोषणा गर्न जनदबाव स्वरूप र्याली निकालेका छन्। शनिबार काठमाडौँको सामाखुसीबाट नारायणहिटीसम्म ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गर्न भन्दै जनदबावको रूपमा र्याली निकालिएको बताइएको छ। र्यालीका क्रममा राजावादीहरूले नारायणहिटी खाली गर, हाम्रो राजा हाम्रो शान, राज संस्था जिन्दाबाद, राजा आऊ देश बचाऊ जस्ता नाराहरू लगाएका थिए। र्याली अघि बढ्ने क्रममा प्रहरीले पटक पटक अवरोध समेत गरेको थियो। यसअघि फागुन 25 गते पोखराबाट पूर्व राजा काठमाडौँ फर्किँदा भव्य स्वागत गरिएको थियो। सोही दिनबाट हौसिएका राजावादीहरूले राजतन्त्र फर्काउने आन्दोलन गर्दै आएका छन्। तर शनिबार काठमाडौँमा प्रदर्शन भइरहँदा शाह भने गोर्खा जिल्लाको गोरखनाथ मन्दिरको दर्शन गर्न पुग्नु भएको थियो। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राजतन्त्र भूत भइसकेकाले फर्कने कुनै सम्भावना नरहेको टिप्पणी गर्नुभएको छ। शनिबार जनकपुर पुग्नुभएका भट्टराईले सञ्चारकर्मीहरूसँग कुरा गर्दै फेरि पछाडि फर्कने कुरा सम्भव नभएको उहाँको भनाइरहेको छ। उहाँले भन्नुभयो, लोकतन्त्रलाई सुरक्षित गर्न सबै एकजुट हुन आवश्यक छ। राजतन्त्र भूत हो, भूत भ्रम हो। यस्तो भ्रम बोकेर हिँड्नेहरू निराश र काल्पनिक सपनामा बाँच्छन्, जसको वास्तविक संसारसँग न सम्बन्ध छ न त सम्भावना नै हुन्छ। अध्यक्ष भट्टराईले आजभन्दा 3 गुणा बढी भ्रष्टाचार राजा र राणाहरूको पालामा हुने गरेको आरोप पनि लगाउनु भएको छ। अब जनताले नेता मात्र छान्ने नभई विकल्पयुक्त सोच भएका नयाँ पुस्ताका सक्षम व्यक्तिलाई अगाडि सार्नुपर्ने उहाँको भनाइरहेको छ। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थापछि समाजले धेरै फड्को मारेको प्रतिक्रिया दिनुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले शिक्षाको स्थिति पनि विगतको भन्दा धेरै नै राम्रो भएको बताउनुभयो। उहाँले नेपालको शिक्षामा गुणस्तरीयता नरहेको कतिपयले भन्ने गरेको भए पनि त्यसमा सत्यता नभएको बताउनु भएको छ। उहाँले सबैले सकारात्मक सोच राखेर अगाडि बढ्ने हो भने सफलता हासिल हुने दावी गर्नुभएको छ। उपप्रधानमन्त्री सिंहले अहिले पाएका अवसर सदुपयोग गरेर अगाडि बढ्नु नै सबैका लागि हितकारी हुने जिकिर समेत गर्नुभयो। नेपाली कंग्रेसका सांसद विमलेन्द्र निधिले राजतन्त्र अब नफर्किने प्रतिक्रिया दिनुभएको छ। जनकपुरमा आयोजित एक कार्यक्रमलाई शनिबार सम्बोधन गर्दै उहाँले यस्तो दावी गर्नुभएको हो। उहाँले नेपालमा राजतन्त्र फर्किन्छ भनेर प्रचार गरिरहेको भए पनि अब राजतन्त्र र राणातन्त्र फर्किने सम्भव नरहेको बताउनु भएको हो। उहाँले अरू देशमा राजतन्त्रको अन्त्य हुँदा कस्तो दुर्गति भएको छ भन्ने कुरा आफ्नो सीमालाई तत्कालीन राजाले बुझ्नुपर्ने बताउनु भएको छ। उहाँले राजतन्त्र अस्वीकृत भइसकेको बताउनु भएको छ। उहाँले नेपालको अन्तिम राजा ज्ञानेन्द्र शाह भएको पनि बताउनु भयो। गणतन्त्रको जग बलियो भएकाले कसैले हल्लाउन नसक्ने उहाँको जिकिर पनि रहेको छ। सांसद निधिले देशको मालिक जनता भएकाले व्यक्ति देशको मालिक बन्न नसक्ने बताउनु भएको छ। उहाँले सार्वभौम सत्ता अब जनतामा निहित रहेको पनि स्पष्ट पार्नुभयो। मुलुकको आर्थिक अवस्था लामो समयदेखि प्रतिकूल रहेको भन्दै घर जग्गा व्यवसायीहरूले आफ्नै लगानीमा इन्भेस्टमेन्ट कम्पनी सञ्चालन गरेर अगाडि बढ्नुपर्ने निर्णय गरेका छन्। मुलुकभरका घर जग्गा व्यवसायीहरूको धेरथोर लगानीबाट सञ्चालन हुने यस्तो कम्पनीले बैंकिङ ऋणबाट मुक्ति दिलाउने उनीहरूको भनाइरहेको छ। शनिबार रूपन्देही घर जग्गा व्यवसायी संघको अधिवेशनमा सहभागीहरूले कोरोना महामारीपछि थलिएको व्यवसाय उकास्न इन्भेस्टमेन्ट कम्पनी सञ्चालन गर्नुपर्ने निर्णय भएको जानकारी दिएका छन्। शुक्रबार साँझ त्यहाँ बसेको घर जग्गा व्यवसायी महासंघ केन्द्रीय समितिको बैठकले व्यवसायीहरूबाट 1-1 लाख रुपियाँ संकलन गरेर कम्पनी स्थापनाको निर्णय गरिएको छ। अधिवेशनको उद्घाटन सत्रमा सहभागी महासंघका केन्द्रीय अध्यक्ष विष्णु घिमिरेले आफ्नो लगानी क्षमता नचिन्दा व्यवसायीहरू बैंकका कारण सङ्कटमा परेको जनाउनुभयो। अब आर्थिक संकलन गरेर भए पनि आफ्नो र सामाजिक हितमा काम गर्ने बेला भयो उहाँले भन्नुभयो। त्यसको सुरुवात रूपन्देहीबाट गर्न थालेका छौँ। महासंघले सुरु गर्ने कम्पनीमा मुलुकभरका व्यवसायहरू समेटेर अगाडि बढ्ने उहाँको भनाइरहेको छ। त्यस्तै गरी महासंघका वरिष्ठ उपाध्यक्ष दीपक मल्होत्राले मुलुकमा भूकम्प र कोरोना महामारीपछि घर जग्गाको कारोबार ठप्प हुँदा व्यवसायीहरूलाई बैंक ब्याज तिर्न, किस्ता कसरी तिर्ने भन्ने चिन्ताले मानसिक समस्या भएको उल्लेख गर्नुभएको छ। अब यस्तो अवस्थाबाट मुक्तिका लागि इन्भेस्टमेन्ट कम्पनी सञ्चालन गर्न लागेका हौँ। अब घर जग्गामा कम्पनीबाट लगानी गर्नेछौँ। सकभर बैंकमा जानु नपरोस् भन्ने उद्देश्य हो। कम्पनी सञ्चालनको विषयमा महासंघले सातै प्रदेशमा बस चलाउने उहाँले बताउनु भएको छ। काठमाडौँ, पोखरा, चितवन, विराटनगर लगायतका ठूला सहरहरूबाट घर जग्गा व्यवसायीहरूको भेला भएको थियो। उद्योगी तथा प्रतिनिधि सभा सदस्य विनोद चौधरीले मुलुकमा घर जग्गा लगायतका क्षेत्रमा लामो समयदेखि निराशा चिर्न पनि व्यवसायीहरू एकजुट हुनु परेको बताउनु भएको छ। एक समय विराटनगर र वीरगञ्ज मुलुककै औद्योगिक र व्यापारिक केन्द्र थिए। उहाँले भन्नुभयो, अहिले मुलुकको औद्योगिक र व्यापारिक केन्द्र रूपन्देही हो। अन्य क्षेत्रका व्यवसायीहरू मौन रहेका बेला रूपन्देहीले आर्थिक चहल पहल हुने गरी व्यवसायको भेला आयोजना गरेको उहाँले बताउनु भएको छ। सरकारले रियल इस्टेट क्षेत्रका समस्या हल गर्नुपर्नेमा आवश्यकता भन्दा बढी नियमन गरेर सङ्कट सिर्जना गरेको उहाँले आरोप पनि लगाउनु भएको छ। जलवायु परिवर्तन र यसबाट हुने असरका बारेमा जनचेतनामूलक कार्यक्रमका लागि सरकार र ट्रेड युनियन सङ्घ संस्थाबीच सहकार्य गर्नुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। शनिबार ललितपुरमा संयुक्त ट्रेड युनियन केन्द्रले आयोजना गरेको नेपाली श्रम बजारमा जलवायु परिवर्तन र न्यायिक रूपान्तरणका मुद्दाहरू विषय कार्यक्रममा जलवायु परिवर्तनको पहिलो असर श्रम क्षेत्रमा पर्ने भएकाले जनचेतनामूलक कार्यक्रम गर्नुपर्नेमा सरकारवालाहरूले जोड दिएका हुन्। संयुक्त ट्रेड युनियन समन्वय केन्द्र JTUCC का अध्यक्ष जगतबहादुर सिमखडाले जलवायु परिवर्तन रोकथाम र न्यायिक रूपान्तरणका लागि ट्रेड युनियन संगठनहरूबीच अन्तर आबद्धता रहेको बताउनु भएको छ। उहाँले JTUCC भित्रका संगठनहरूको संयन्त्र मार्फत योजनाबद्ध ढंगले अगाडि बढ्नुपर्ने बताउनुभयो। जलवायु परिवर्तनले श्रम बजारमा पुर्याएको असरका बारेमा सरकार, रोजगारदाता, JTUCC तथा सरकारवालाहरूबीच समन्वय समिति निर्माण गर्नुपर्ने उहाँको भनाइरहेको छ। नेपाल ट्रेड युनियन महासंघ जिफनका अध्यक्ष विनोद श्रेष्ठले जलवायु परिवर्तनबाट हुने असर र क्षतिमा मजदुरहरू प्राथमिकतामा नपर्ने गरेको गुनासो गर्नु भएको छ। उहाँले मजदुरलाई सरकारले गर्ने व्यवहार त्रुटिपूर्ण रहेको पनि बताउनुभयो। उहाँले जलवायु परिवर्तनका असरबाट मजदुरलाई बचाउन सबैले सकारात्मक सोचका साथ काम गर्नुपर्नेमा जोड दिनुभएको छ। नेपाल ट्रेड युनियन कंग्रेस NTUC का अध्यक्ष योगेन्द्र कुमार कुँवरले जलवायु परिवर्तनका असर न्यूनीकरणका लागि सरकारी संरचनाले मात्रै नपुग्ने बताउनुभयो। उहाँले ट्रेड युनियन संगठनहरूले छुट्टै संरचना निर्माण गरी रणनीति कार्यान्वयनमा जानुपर्ने बताउनु भएको छ। दक्षिण एसियाली क्षेत्रीय व्यापार संगठन परिषदका महासचिव लक्ष्मण बस्नेतले गाउँमा जीविकोपार्जन गर्न नसकेर सहर वा विदेश जानेहरूको खाली भएका जग्गामा व्यवसाय गर्नुपर्ने बताउनु भएको छ। पहाड तथा मधेसमा खाली भएका जग्गामा विज्ञले नयाँ डिजाइन गरेर महँगा जातका फलफुलको व्यवसाय खेती गर्ने व्यवस्था गर्नुपर्ने बताउनुभयो। धान र गहुँको मात्रै खेती गरेर दिगो जीविकोपार्जन गर्न नसकिने उहाँको भनाइरहेको छ। सरकारवालाहरूले जलवायु परिवर्तनका कारण रोजगारी घट्ने क्रम बढेकाले मजदुरको रोजगारी सुरक्षामा विशेष ध्यान दिनुपर्नेमा जोड दिएका छन्। खानेपानी मन्त्री प्रदीप यादवले नेपाललाई खानेपानी व्यवस्थापनको सफल नमुना राष्ट्र बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। विश्व खानेपानी दिवसको अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले खानेपानी व्यवस्थापनमा रणनीतिक योजना मार्फत विज्ञसँग छलफल गरी बजेटमा प्रभावकारी नीति र कार्यक्रमको व्यवस्था गरिने पनि बताउनुभयो। साथै उहाँले नेपाल जलस्रोतको धनी भए पनि उचित व्यवस्थापन कमजोर र चुनौतीपूर्ण रहेको बताउनु भएको छ। खानेपानीमा फड्को मार्ने विकास साझेदार र विभिन्न दात्री निकायसँगको सहकार्य गर्ने उहाँले बताउनु भएको छ। सुरक्षित खानेपानी तथा सरसफाईलाई सुनिश्चित गर्न दिगो बनाउने रणनीति अन्तर्गत निजी क्षेत्र तथा गैर सरकारी संस्थाहरूसँग सहकार्यको तयारी रहेको पनि उहाँले बताउनु भएको छ। मन्त्री यादवले नेपालमा खानेपानीलाई मानव अधिकारको रूपमा सुनिश्चित गर्न संवैधानिक अधिकारको रूपमा व्यवस्था गरिनुपर्ने बताउनुभयो। संविधानमा भएको व्यवस्थालाई व्यावहारिक कार्यान्वयनमा थप सुधारको आवश्यक भएको पनि उहाँको भनाइरहेको छ। नेपालले जलविद्युतीय क्षेत्रमा थप भारतीय लगानी भित्र्याउने तयारी गरेको छ। निजी क्षेत्रको समेत लगानी भित्र्याउने गरी तयारी अगाडि बढाइएको हो। अहिले सतलज NSPC उत्पादन गरिरहेका छन्। अन्य निजी क्षेत्रलाई समेत भित्र्याउने तयारी भइरहेको अधिकारीहरूले बताएका छन्। 2022 देखि नै 28 मेगावाट ऊर्जा निर्यात गर्ने अनुमति भारतबाट पायौं। त्यसपछि अर्को वर्षमा 2-3 वटा प्रगति भए। 25 वर्षको ऊर्जासँग सम्बन्धित उत्पादन प्रसारण लाइन डेडिकेट लगायतका विषयमा भिजन डकुमेन्ट थियो। 10 वर्षमा 10,000 विद्युत निर्यात गर्ने विषय आयो। त्यसअघिका गृहकार्य छोटो समयमा मात्रै नभई दीर्घकालीन रूपमै निकासी गर्न नसके लगानीकर्ता आउँदैनन् र लगानीकर्ताको मनोबल बढ्न सक्दैन भनेर दीर्घकालीन हिसाबले समझदारी हुनुपर्नेमा जोड दिएको हो। त्यसमा अहिले 2, 3, 4 वर्षसम्मका लागि राज्यसँग हामीले समझदारी गर्न सक्नेछौँ। आजको आजै बिजुलीका दर तोक्न पनि सक्छौँ। 1000 मेगावाटसम्म बिजुली बेच्नलाई आधार बनेको छ। हामी गर्न सक्छौँ। त्यो एउटा ठुलो सफलता हो। नेपालको जलविद्युत क्षेत्रमा अहिले सतलज NSPC उत्पादन गरिरहेका छन् भने अन्य प्राइभेट सेक्टरहरूलाई समेत त्यस्ता परियोजनाहरू अगाडि बढाउने गरी भित्र्याउने तयारी भइरहेको छ। भारतका लागि नेपाली राजदूत डाक्टर शङ्कर प्रसाद शर्माले भन्नुभयो। जलविद्युतमा लगानीसँगै 4वटा ट्रान्समिसन लाइनको कुरालाई अपग्रेड गर्दै कतिपय नयाँ बनाउने गरी तयारी समेत तीव्र पारिएको र यो पनि नेपालका लागि ठूलो सफलता भएको राजदूत शर्माको भनाइरहेको छ। शर्माका अनुसार नेपालले भन्दै आएको बंगलादेश पनि बिजुली निर्यात गर्न पाउनुपर्ने माग समेत बिस्तारै पूरा हुँदै गएको छ। भौगोलिक सहकार्य अत्यन्तै जटिल हुन सक्ने अनुमान गरिएकोमा भारत बंगलादेशको क्षमतामा खास गरी 40 मेगावाट भन्दा बढी निर्यात गर्ने ठाउँ नभएको र खास गरी ट्रान्समिसन लाइन नभएसम्म समस्या छ। 40 मेगावाट साङ्केतिक रूपमा गरिए पनि यसमा धेरै काम गर्नुपर्ने उहाँले बताउनु भएको छ। त्यसो त बंगलादेशले पनि नेपालको ऊर्जा क्षेत्रमा लगानी गर्न खोजिरहेको छ। त्यसका साथसाथै बंगलादेशमा बिजुली बेच्नका लागि भारत र बंगलादेश, नेपाल र भारतको बीचमा ट्रान्समिसन लाइन पनि हुन जरुरी रहेको र यसमा धेरै कामहरू गर्न बाँकी रहेको राजदूत शर्माको भनाइरहेको छ। बंगलादेशमा बिजुली बेचिसकेपछि श्रीलङ्का, म्यानमार कुनै पनि देशमा इनर्जी ट्रेड गर्नुभन्दा वा निर्यात गर्नुपर्ने सहज हुने उहाँको भनाइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले पूर्व विशिष्टहरूलाई सुविधा दिन नहुने प्रतिक्रिया दिनुभएको छ। नेपाली कंग्रेस बाँकाले शनिबार नेपालगञ्जमा आयोजना गरेको कार्यकर्ता भेटघाट कार्यक्रममा उहाँले पूर्व विशिष्टहरूलाई सुविधा दिन उचित नहुने बताउनु भएको हो। राज्यले उहाँहरूलाई मान सम्मान गर्नु ठिक त हो, तर सुविधा दिनु उचित होइन उहाँले भन्नुभयो। मन्त्री पौडेलले नेपालगञ्ज मेडिकल कलेजका समस्या कलेज प्रशासन आफैले खोज्नुपर्नेमा पनि जोड दिनुभएको छ। मेडिकल कलेज नीति र नियमले चल्नुपर्ने र राज्यले निर्धारण गरेका सम्पूर्ण नीति नियमलाई मान्नुपर्ने उहाँको दावी रहेको छ। मन्त्री पौडेलले अब कुनै पनि सरकारी, निजी तथा सामुदायिक अस्पतालका दक्ष जनशक्तिलाई दिने तलब श्रम ऐनले तोके बमोजिम नभए ती अस्पतालको सम्बन्धन खारेज गरिने पनि चेतावनी दिनुभयो। उहाँले औषधिको मूल्य समायोजनका लागि काम हुन लागेको जानकारी दिँदै राष्ट्रिय उत्पादनलाई प्रोत्साहन हुने गरी काम गरिने बताउनु भएको छ। स्थानीय तहमा आधारभूत अस्पताल निर्माणका लागि सरकारले धेरै लगानी गरेको उल्लेख गर्दै ती सबै पूर्ण क्षमतामा सञ्चालन हुने पनि जानकारी दिनुभयो। दोलखाको बिगु गाउँपालिका 2 ओराङका 17 वर्षीय प्रवीण तामाङले माध्यमिक शिक्षा परीक्षा एसई दिन परीक्षा केन्द्र नजिकै कोठा भाडामा लिएका थिए। ओराङको देउलाकेश्वरी माध्यमिक विद्यालयमा अध्ययन गरेका उनको एसई परीक्षा केन्द्रबिन्दु बिगु स्थित गौरीशङ्कर माध्यमिक विद्यालयमा परेको थियो। ओराङबाट परीक्षा केन्द्रसम्म आइपुग्न 2 घण्टाभन्दा बढी हिँड्नुपर्छ। सार्वजनिक सवारी साधन पनि निकै कम चल्छन्। परीक्षा केन्द्र घरबाट निकै टाढा परेपछि प्रवीणका परिवारले उनलाई परीक्षा केन्द्र नजिकै कोठा भाडामा राखेका थिए। एसई चैत्र 7 गतेदेखि सुरु भयो। प्रवीणले पहिलो दिन अंग्रेजी विषयको परीक्षा दिएका थिए। परीक्षा केन्द्र परेको गौरीशङ्कर माध्यमिक विद्यालय नजिकै तामाकोशी बग्छ। बिगो गाउँपालिकाका प्रवक्ता लोकबहादुर नेपालीका अनुसार विद्यालयबाट तामाकोशी नदी 300 मिटर मात्रै टाढा छ। प्रवीण र उनका साथी एसई दिएर कोठातिर जाँदै थिए। गर्मी भएपछि तामाकोशीमा पौडी खेल्न गए। पौडी खेल्दा खेल्दै प्रवीण तामाङको तामाकोशीमा डुबेर मृत्यु भयो। एसई दिन आएका प्रवीणको परीक्षा सुरु भएको दिनमै ज्यान गयो। बाजुराको सदरमुकाम मातडीमा अवस्थित मालिका माध्यमिक विद्यालयबाट एसई दिने विद्यार्थीको परीक्षा केन्द्र 2 घण्टा टाढा छ। एसई दिन सदरमुकामबाट 174 विद्यार्थी सत्यदेवी माध्यमिक विद्यालय गएका छन्। परीक्षा केन्द्र परेको विद्यालय विकट स्थानमा पर्छ। बाक्लो बस्ती पनि छैन, बस्न पनि सजिलो कोठा पाइँदैन। स्थानीय आफै बस्न नै सुरक्षित घर छैनन्। केही होटलहरू मात्रै छन्, तर सबै विद्यार्थीहरू अटाउँदैनन्। मालिका माध्यमिक विद्यालयका प्रधानाध्यापक शुभराज उपाध्याय परीक्षा केन्द्र भएको स्थान सदरमुकामबाट धेरै टाढा नपरे पनि परीक्षा दिन गएका विद्यार्थीलाई भने बस्न समस्या भएको बताउनुहुन्छ। सार्वजनिक सवारी साधन चल्दैनन्, हिँडेर जाँदा 2 घण्टाभन्दा बढी समय लाग्छ। विद्यार्थीले परीक्षा केन्द्र नजिकै गएर बस्नु पर्यो। प्रधानाध्यापक उपाध्याय बताउनुहुन्छ, बस्ने ठाउँको अभावका कारण छात्राहरूलाई बढी समस्या परेको छ। एसई दिँदा उसै पनि विद्यार्थीलाई परीक्षाको तनाव नै हुन्छ। झन कहाँ बस्ने, कसरी बस्ने भन्ने तनाव थपिँदा परीक्षा राम्रो गर्न सक्दैनन्। प्रधानाध्यापक उपाध्यायका अनुसार विद्यार्थी सदरमुकाम आएर कोठा भाडामा लिएर पढ्न बस्छन्। तिनले एसई दिन जाँदा पुनः कोठा खोज्नु पर्यो। यस्तो समस्या बाजुराका धेरै विद्यार्थीहरूले वर्षेनी बेहोर्नु परेको उहाँले बताउनुहुन्छ। यस वर्षको एसईमा 5,14,071 विद्यार्थी सामेल छन्। परीक्षाका लागि राष्ट्रिय परीक्षा बोर्डले 2079 परीक्षा केन्द्र तोकेको छ। परीक्षा केन्द्र तोकिएका 2 भन्दा बढी विद्यालयका विद्यार्थीहरूलाई एउटै परीक्षा केन्द्रमा राखिन्छ। काठमाडौँको बाफल स्थित ज्ञानोदय माध्यमिक विद्यालयका पूर्व प्रधानाध्यापक तथा शिक्षाविद धनञ्जय शर्मा परीक्षा केन्द्रलाई निश्चित विद्यार्थी संख्या पुर्याउन विकट जिल्लाहरूमा पनि कम परीक्षा केन्द्र राख्ने गरिएको पाइएको बताउनुहुन्छ। राष्ट्रिय परीक्षा बोर्ड 10 का परीक्षा नियन्त्रक नन्दलाल पौडेलले परीक्षा केन्द्र तोक्ने काम प्रत्येक जिल्लाको शिक्षा विकास तथा समन्वय इकाइले गर्ने बताउनुहुन्छ। परीक्षा केन्द्र विद्यार्थीको पाएक पर्ने स्थानमा राख्नुपर्ने उहाँको भनाइरहेको छ। राष्ट्रिय परीक्षा बोर्ड दुर्गम र हिमाली जिल्लामा 150 विद्यार्थी संख्या भएको विद्यालयमा मात्र परीक्षा केन्द्र तोक्ने भनेको छ। पहाडी क्षेत्रमा 250 र तराईका जिल्लामा 300 विद्यार्थीको संख्या हुनुपर्ने जनाइएको छ। दुर्गम र हिमाली क्षेत्रमा विद्यार्थी संख्या पुर्याउन एकभन्दा धेरै विद्यार्थीहरू एउटै परीक्षा केन्द्र तोक्ने गरिएको छ। बोर्डले नै न्यूनतम विद्यार्थी संख्या तोकेपछि एसई दिने विद्यार्थीलाई परीक्षा केन्द्र टाढा परेको परीक्षा नियन्त्रक पौडेलले जानकारी दिनुभयो।
नवलपरासी बर्दघाट सुस्ता पश्चिमको सुनवलमा रहेको लक्ष्मी स्टिलले डेडिकेटेड र ट्रङ्क लाइनको विद्युतीय खपतको बक्यौदा महसुल तिर्न थालेको छ। 23 करोड 79 लाख रुपियाँ बक्यौदा मध्ये लक्ष्मी स्टिलले शुक्रबार पहिलो किस्ताको 84,98,000 रुपियाँ बुझाएको नेपाल विद्युत प्राधिकरण परासी वितरण केन्द्र प्रमुख सुरज रेग्मीले जानकारी दिनुभएको छ। उद्योगले 28 किस्तामा बक्यौदा तिर्ने भएको छ। त्यस्तै सुनवलमै रहेको सर्वोत्तम सिमेन्टले पनि बक्यौदाको दोस्रो किस्ता बुझाएको छ। 28 किस्तामा बक्यौदा तिर्ने प्रतिबद्धता गरेको उद्योगले शुक्रबार दोस्रो किस्ताको 37,63,000 रुपियाँ बुझाएको हो। उक्त उद्योगको बक्यौदा 11 करोड 96 लाख रुपियाँ रहेको छ। महोत्तरीको एकडारा गाउँपालिकामा क्रिकेट खेल्न गएका एक बालकको पोखरीमा डुबेर मृत्यु भएको छ। एकडारा गाउँपालिका 4 का श्रवण यादवका 10 वर्षीय छोरा आलोक कुमारको डुबेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता सन्तुलाल प्रसाद जयसवालले जानकारी दिनुभएको छ। गाउँका साथीहरूसँग सोही पालिका 3 स्थित वनमा रहेको एउटा खेतमा बनाएको क्रिकेट मैदानमा खेल्न गएका आलोक खेल मैदान नजिक पोखरीमा डुबेको उहाँले जानकारी दिनुभएको छ। नेपाली कंग्रेसका सांसद विनोद चौधरीले रूपन्देही देशकै आर्थिक हब बन्दै गएको बताउनु भएको छ। रूपन्देही घर जग्गा व्यवसायी संघको तेस्रो अधिवेशनका अवसरमा बोल्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलको प्रशंसा गर्दै उहाँले विकासको हिसाबमा रूपन्देही धेरै माथि पुगिसकेको प्रतिक्रिया दिनुभएको छ। चौधरीले आफूले पनि अबको लगानी रूपन्देहीमा केन्द्रित गर्ने योजना बनाएको जानकारी दिनुभयो। रूपन्देही देशको आर्थिक हब बन्दैछ, त्यसको विकासमा अहिलेका अर्थमन्त्री विष्णु पौडेलको प्रमुख भूमिका छ, सांसद चौधरीले भन्नुभयो। सांसद चौधरीले बुद्ध जन्मस्थल लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल, 6 लेन सडक र देशकै प्रमुख औद्योगिक जिल्ला भएको उल्लेख गर्दै यहाँ सम्भावना रहेकाले ढुक्क भएर लगानी गर्न पनि आग्रह गर्नुभएको छ। त्यस्तै अर्का सांसद वासुदेव घिमिरेले हाल सरकारले लिँदै आएको पुँजीगत लाभ कर र रजिस्ट्रेसन कर धेरै महँगो भएकाले घटाउनु पर्ने माग गर्नुभएको छ। सांसद घिमिरेले घर जग्गाको सरकारी मूल्याङ्कन दर अति न्यून भएको तर कारोबार महँगोमा हुने भएकाले राज्यको राजस्व गुमेको तर्क गर्दै मूल्याङ्कन रकम वैज्ञानिक हुने गरी वृद्धि गर्नुपर्ने माग गर्नुभएको छ। यस विषयमा आफूले अर्थमन्त्रीसँग कुरा गरेको उल्लेख गर्दै आगामी बजेटमा यो माग सम्बोधन हुने उहाँले बताउनु भएको छ। उहाँले सरकारले नीतिगत सुधार गर्ने हो भने बुद्ध जन्मस्थल लुम्बिनी र आसपासका क्षेत्र समेटेर लुम्बिनी मेगासिटी बन्न सक्ने पनि बताउनु भएको छ। दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले राष्ट्रपति रामचन्द्र पौडेलसहित नेपालका उच्च पदस्थ 6 जना व्यक्तिलाई बाँसबाट निर्मित कुर्सी र टेबल उपहार दिने तयारी गरेको छ। नगरपालिकाले राष्ट्रपति पौडेल, उपराष्ट्रपति रामशाह प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाललाई यही महिना बाँसबाट बनाइएका एउटा कुर्सी र टेबल उपहार दिने तयारी गरेको हो। स्थानीय स्रोत साधन उपयोग गरी निर्माण गरिएको सामग्रीको उपयोग गर्न नीतिगत रूपमा निर्णय गरी यसलाई कार्यान्वयन गर्न माग गर्दै उच्च पदस्थ 6 जनालाई बाँसबाट बनाइएका कुर्सी र टेबल उपहार दिने तयारी गरिएको नगर प्रमुख तीर्थराज भट्टराईले जानकारी दिनुभएको छ। स्थानीय स्रोत साधन उपयोग गरेर बनाइएका सामग्री उपयोग गर्न दबाव सिर्जना गर्न बाँसबाट निर्मित कुर्सी र टेबल दिने तयारी भएको उहाँले बताउनु भएको छ। यसमध्ये कुर्सी काठमाडौँ पठाइसकिएको छ भने टेबल भने केही दिनपछि पठाउने तयारी भइरहेको भट्टराईले बताउनु भएको छ। बहुउपयोगी वनस्पति बाँस बिना उपयोग त्यत्तिकै खेर गइरहेको र बाँसको उपयोग सम्बन्धी नीतिगत रूपमा निर्णय गरी कार्यान्वयन गर्न गराउन दबाव स्वरूप बाँसबाट बनाएका कुर्सी र टेबल उपहार दिने तयारी गरिएको नगर प्रमुख भट्टराईको भनाइ छ। नेपाली कंग्रेसको भातृ संस्था राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघको प्रथम महाधिवेशन मार्फत नयाँ नेतृत्व चयन गर्न मतदान सुरु भएको छ। मतदान कंग्रेस केन्द्रीय कार्यालय सानेपामा सुरु भएको संघका वर्तमान अध्यक्ष प्रकाश पन्तले जानकारी दिनुभयो। निर्वाचन मार्फत अध्यक्ष, उपाध्यक्ष महिला सहित 2, महासचिव 2, खुला केन्द्रीय सदस्य 7 र कोशी प्रदेशको भूगोलबाट निर्वाचित हुने 2 केन्द्रीय सदस्य बाहेक अरू पदमा निर्विरोध भइसकेको छ। अध्यक्ष पदमा माधव चौलागाई, विकास थापा र कल्पना खड्काको उम्मेदवारी परेको छ। महाधिवेशन मार्फत 39 जना निर्वाचित, 12 जना मनोनित गरेर 51 जनाको कार्य समिति चयन हुनेछ, जसमा निर्वाचित हुने पदहरू अध्यक्ष 1 जना, उपाध्यक्ष महिला खुल्ला 2 जना, महामन्त्री खुल्ला 2 जना, सदस्यहरू 3 जना सहित खुल्ला 10 जना, फरक प्रकारको अपाङ्गताबाट 10 जना, प्रत्येक प्रदेशबाट महिला र खुल्ला गरी 2 जनाका दरले 14 जना गरी जम्मा 39 जनाको निर्वाचन हुने विधानले व्यवस्था गरेको छ। बाँकी 12 जना महिला र समावेशी मिलाई मनोनित हुनेछ। यसमध्ये बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशबाट एक महिला सहित 2 जनाका दरले 12 जना केन्द्रीय सदस्य निर्विरोध निर्वाचित भइसकेका छन्। खुल्लातर्फ 3 महिला सदस्य पनि निर्विरोध भइसकेका छन् भने फरक वर्गबाट 7 जना निर्विरोध भइसकेको पन्तले जानकारी दिनुभएको छ। संघको महाधिवेशन शुक्रबारदेखि कंग्रेस केन्द्रीय कार्यालय सानेपामा जारी छ। महाधिवेशनले 4 वर्षका लागि नयाँ नेतृत्व चयन समेत गर्नेछ। ओखलढुङ्गाको चिसङ्ग गुरी 2 पोखरेको सरस्वती माध्यमिक विद्यालय खानी भन्ज्याङले 12 पटक विज्ञापन गरेर पनि माग गर्दा पनि विज्ञान शिक्षक अझै नपुगेको जानकारी दिएको छ। विद्यालयमा माध्यमिक तह तृतीय श्रेणी विज्ञान विषयको शिक्षकको पद गत जेठ महिनाबाटै रिक्त भएको थियो। 2081 जेठ 9 गते विद्यालयका विज्ञान शिक्षक धनबहादुर साउदको बुबालाई क्यान्सर भयो। त्यसपछि उहाँले आफ्नो बुबाको उपचारका लागि सहज होस् भनेर काभ्रेको मण्डन देवपुर नगरपालिकाको बागदेवी माविमा सरुवा माग्नुभयो। सरस्वती माविले पनि उहाँको पारिवारिक अवस्थालाई हेरेर सरुवा दियो। त्यसपछि 2081 असार 18 गते बसेको विद्यालय व्यवस्थापन समितिको बैठकले रिक्त पदमा शिक्षक नियुक्ति प्रक्रिया अगाडि बढाउने निर्णय गरेको थियो। सोही अनुसार विज्ञान शिक्षकको माग गरेर विद्यालयले निरन्तर विज्ञापन गरिरहेको छ, तर दुर्गम भएका कारण कोही पनि नआएको विद्यालयका प्रधानाध्यापक चन्द्रबहादुर भुजेलले जानकारी दिनुभएको छ। स्थायी शिक्षकलाई सरुवा दियौं, नदिँदा पनि नैतिक सङ्कट पर्यो, तर शिक्षक पाइहालिन्छ होला नि भनेर दियौं। अहिले दुर्गम भनेर लाइसेन्स भएका कोही पनि आउनु भएको छैन। उहाँले भन्नुभयो, पालिकाको शिक्षा नियमावली अनुसार शिक्षक लाइसेन्स नभएकालाई पनि शिक्षक नियुक्ति गर्न पाउने व्यवस्था थियो। त्यो व्यवस्था अनुसार 3 जना विज्ञान शिक्षकले आवेदन दिए, तर अख्तियारले लाइसेन्स नभएकालाई नियुक्ति नगर्नु भनेर पत्र पठाएपछि उहाँहरू पनि फर्किनुभयो। भुजेलले भन्नुभयो, अब 12औं विज्ञापनमा पनि आएका छैनन्, 13औं विज्ञापन गर्नुपर्ने अवस्था छ। विद्यालयले प्राविधिक धारमा पनि कक्षा सञ्चालन गरिरहेको छ। प्राविधिक धारमा 46 जना विद्यार्थी छन्, अर्कोतर्फ 403 जना विद्यार्थी छन्। विज्ञान शिक्षक नभएको कारण बाल्य विज्ञानका शिक्षकहरूले उनीहरूलाई पढाइरहेको उहाँले बताउनु भएको छ। सरकारले दरबन्दीमा स्थायी नियुक्तिको प्रक्रिया अगाडि नबढाएसम्म करारमा शिक्षकहरू नआउने सम्भावना बढेको भुजेल बताउनुहुन्छ। तर राहत र सङ्घीय अनुदानमा आउन खोज्नेहरू त धेरै छन्, करारमा जागिर गइहाल्छ भनेर नआउने देखियो। यसको समाधान स्थायी नियुक्तिबाटै गर्नुपर्छ उहाँले भन्नुभयो। प्राविधिकका शिक्षकलाई आन्तरिक स्रोतबाट थप गरेर भए पनि पढाउन लगाइएको उहाँले बताउनु भएको छ। शुक्रबार मध्यराति आएको भीषण हावाहुरी सहितको असिना पानीका कारण रौतहट जिल्लाका किसानहरूमा ठूलो मार परेको छ। विशेष गरी जिल्लाको उत्तरी क्षेत्रका कृषकहरूले लगाएको मकै तथा गहुँ बाली पूर्ण रूपमा नष्ट भएको छ। चन्द्रपुर, फतुवा, विजयपुर, गुजरा तथा वृन्दावन नगरपालिकाका विभिन्न वडामा खेती गर्दै आएका किसानहरूको बालीनाली पूर्ण रूपमा सखा भएपछि उनीहरू गहिरो चिन्तामा परेका छन्। स्थानीय किसानहरूका अनुसार उनीहरूले मेहनतका साथ लगाएको अन्नबाली असिना पानीले पूर्ण रूपमा ध्वस्त पारिदिएको छ। वृन्दावन नगरपालिका एकका किसान रामलोचन राउतले लगाएको 1 बिघा 10 कट्ठा मकै पूर्ण रूपमा नष्ट भएको छ। त्यस्तै चन्द्रपुर 10 का किसान अवधलाल राउतले आफ्नो करेसा बारी तथा मकै खेती पूर्ण रूपमा क्षति पुगेको बताउनु भएको छ। पृथ्वी राजमार्ग अन्तर्गत मुगलिन पोखरा खण्डलाई 4 लेनमा विस्तार गर्ने कार्य भइरहेको छ। विक्रमसम्म 2025मा रेखाङ्कन गरिएको उक्त सडकलाई पूर्वी र पश्चिम खण्ड गरी दुई भागमा विभाजन गरी अहिले सडक विस्तारको कार्यलाई तीव्रता दिइएको छ। पूर्वी खण्ड अन्तर्गत आबुखैरेनी जामुनी खण्ड लगायतको काम लगभग अन्तिम चरणमा पुगेको मुगलिन पोखरा सडक विस्तार योजनाले जानकारी दिएको छ। योजनाका इन्जिनियर विष्णु पाण्डेका अनुसार मार्च 15 गतेदेखि 81% हाराहारीमा भौतिक प्रगति छ भने 61.9% आर्थिक प्रगति पुगेको छ। उहाँले भन्नुभयो, योजना अन्तर्गत पूर्वी खण्डमा दुईवटा ठेक्का रहेका छन्। एउटा आबु खैरेनी जामुनी सडक स्तर उन्नति र अर्को मादी नदीमा पुल निर्माण गर्ने काम भइरहेको छ। सडक स्तर उन्नति अन्तर्गत साना र ठूला गरी 17वटा पुल निर्माणको जिम्मा रहेकोमा डुम्बरे स्थित पिप्ले खोलाको पुल निर्माणाधीन अवस्थामा रहेको र अन्यको निर्माण सम्पन्न भएको उहाँले बताउनु भएको छ। 41.45 किलोमिटर दूरी रहेको पूर्वी खण्डमा 73.63 किलोमिटर एकतर्फी सडक पहिलो तहको कालो पत्र भएको छ। उहाँले भन्नुभयो, उक्त खण्डमा करिब 36 किलोमिटर 4 लेन र 1.36 किलोमिटर 2 लेन सडक कालोपत्रे भएको छ। त्यस्तै 27.52 किलोमिटर 4 लेन, 4.66 किलोमिटर 2 लेन गरी 60 किलोमिटर सडक एकतर्फी दोस्रो तहको कालोपत्रे भएको पूर्वी खण्डका इन्जिनियर पाण्डेले जानकारी दिनुभएको छ। दमौली बजार, छिर्कन खण्ड, डुम्रे बजार, विमल नगरको काम बाँकी रहेको र यिनै खण्डलाई प्राथमिकतामा राखेर काम गरिरहेको उहाँले बताउनु भएको छ। दमौली बजार क्षेत्रमा कालोपत्रे गर्नलाई तीव्रता दिएका छौँ। छिर्कन क्षेत्रमा 10 हप्ता दिनमा कालोपत्रे सम्पन्न हुने र विमल नगरमा मर्स्याङ्दी नदी किनारबाट वाल उठाउने कामलाई तीव्रता दिएको उहाँले बताउनु भएको छ। त्यस्तै मुआवजा वितरणको काम पनि क्रमबद्ध रूपमा भइरहेको योजनाले जानकारी दिएको छ। दमौली बजार क्षेत्रमा राइट अफ अवेमा आएका 75वटा भौतिक संरचना भत्काउनु पर्नेमा 25वटाको बाँकी रहेको पाण्डेले बताउनुभयो। उहाँले 25 जना मध्ये 14 जनाले पहिलो किस्ता पनि लगेको बताउनु भएको छ। दमौली बजार क्षेत्रका लागि 5 करोड 22 लाख रुपियाँ मुआवजा निर्धारण गरिएको छ। यस्तै सन् 2025 को सेप्टेम्बरसम्ममा काम सक्ने गरी 1 अर्ब 21 करोड रुपियाँमा मादी पुलको ठेक्का 11 अगस्त 2022मा सम्झौता भएको थियो। पुलको भौतिक प्रगति 67.58% र आर्थिक प्रगति 56.34% भएको आयोजनाले जानकारी दिएको छ। नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालले भ्रष्टाचारको नायकलाई नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानको महानिर्देशक बनाउने काम भइरहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा खनालले पार्टी सरकारमा गएका बेला क्यानको महानिर्देशकमा भ्रष्टाचारको नायकलाई नियुक्ति गर्ने काम भएको बताउनुभयो। उहाँले महानिर्देशकले कस्तो काम गरेको छ भन्ने छानबिन गर्नुपर्ने पनि जिकिर गर्नुभएको छ। भ्रष्ट व्यक्तिलाई क्यानको महानिर्देशक पदमा नियुक्ति गर्ने सिफारिसकर्ताको अनुहार पनि अब बाहिर आउने उहाँको भनाइरहेको छ। हाल क्यानको महानिर्देशकमा प्रदीप अधिकारी हुनुहुन्छ।
उहाँ नेकपा यसका नेता प्रेम आले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुँदा महानिर्देशक नियुक्ति हुनुभएको थियो। यसअघि सार्वजनिक लेखा समिति बैठकमा तत्कालीन पर्यटन मन्त्री प्रेम आलेले झलनाथ खनालको दबावमा आफूले क्यानको महानिर्देशक नियुक्ति गरेको आरोप लगाउनु भएको थियो। सम्मानित नेता खनालले आफूले पार्टी सदस्यता लिएपछि देशमा कुनै गलत काम नगरेको पनि जिकिर गर्नुभयो। उहाँले कम्युनिस्ट पनि हुँ भनेर कमिसनमा मुख गाड्ने कुरा सुहाउँदो नभएको उल्लेख गर्नुभएको छ। महानिर्देशक नियुक्ति गर्दा सिनियर र योग्यताको ख्याल नगरी तत्कालीन मन्त्री र प्रधानमन्त्रीको हितमा काम गर्नेलाई नियुक्ति गरिएको उहाँले बताउनु भएको छ। नेता खनालले पार्टीको महाधिवेशन भएको लामो समय भइसक्दा पनि नेपाली विशेषताको समाजवादी कार्यक्रमलाई प्रकाशन नगरिएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले नेताहरूकै कमजोरीका कारण प्रतिगमनकारीहरू सक्रिय भएको पनि जिकिर गर्नुभएको छ। यस्तै अवस्था जारी भए ज्ञानेन्द्र शाह आएर नारायण बस्दैनन् भन्ने ग्यारेन्टी नरहेको उहाँको टिप्पणी रहेको छ। उहाँले प्रतिगमनलाई रोक्ने हो भने देशलाई आमूल परिवर्तन गर्ने कार्यक्रम र पहल कदमी आवश्यक रहेको प्रतिक्रिया पनि दिनुभएको छ। नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले त्रिवी क्रिकेट मैदानमा प्याराफिट निर्माणको काम चलिरहँदा यो नेपाली क्रिकेटको लामो समयदेखिको सपना पूरा हुने क्रममा रहेको बताउनु भएको छ। पारस खड्काले क्रिकेट मैदानमा भइरहेको कामको अवलोकन गरेपछि सामाजिक सञ्जालमा लेख्दै यस्तो बताउनु भएको हो। नेपाल क्रिकेटको एउटा लामो समयदेखि सपना अहिले आएर आकार लिँदैछ, जसले सम्पूर्ण नेपाली क्रिकेट समुदायलाई असीम आनन्द, गर्व र नयाँ आशा प्रदान गरेको छ, उहाँले लेख्नुभयो। विशेष गरी त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानको द्रुत विकास र फ्लड लाइट जडान गर्ने नेपाल सरकारको अनुकरणीय पहलका लागि हामी हृदयदेखि नै आभार व्यक्त गर्छौं, उहाँले भन्नुभएको छ। यो महत्त्वपूर्ण पूर्वाधारले नेपालमा क्रिकेट र समग्र खेलकुदलाई मात्र नभई देशको आर्थिक वृद्धि र विकासमा योगदान पुर्याउन एउटा कोसे ढुङ्गा साबित हुने उहाँले विश्वास व्यक्त गर्नुभएको छ। नेपाल क्रिकेटलाई यो स्थानसम्म पुर्याउन अहोरात्र मेहनत गर्ने सम्पूर्ण खेलाडी, पदाधिकारी, समर्थक, साझेदार तथा सम्बन्धित सबैलाई क्यान हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छ, उहाँले अगाडि भन्नुभयो। पारसले छिट्टै आफ्नै घरेलु मैदानमा विश्व क्रिकेटका ठूला नामहरूलाई आतिथ्य गर्ने क्रममा रहेको र अन्तत सम्भावनाहरूका साथ उत्साहित रहेको उल्लेख गर्दै सपनालाई यथार्थमा बदलिएको बताउनु भएको छ। गएको फागुन 20 गतेदेखि त्रिवी क्रिकेट मैदानमा अन्तर्राष्ट्रिय स्तरको प्याराफिट निर्माणको काम सुरु गरिएको हो। आगामी वैशाख अन्तिम सातासम्म काम सक्ने गरी काम भइरहेको छ। त्यसका लागि आवश्यकता अनुसारका सिफ्टहरू पनि बनाइएको छ। स्पिनर सूर्य तामाङले 5 विकेट लिएपछि बागमती प्रदेशले प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा फराकिलो जित निकालेको छ। शनिबार देउखुरीमा भएको खेलमा बागमतीले कोशीलाई 131 रनले हराएको हो। बागमतीले दिएको 241 रनको लक्ष्य पछ्याएको कोशी 25.3 ओभरमा 109 रनमै अल आउट भयो। आयुष भट्टराईको 37 तथा सुदन थपलियाले 25 र फिरदोस अन्सारीले 24 रन बनाए। बागमतीका सूर्य तामाङले 9 ओभरमा 27 रन खर्चेर 5 विकेट लिन सफल भए। रिजन ढकालले 3 तथा सागर गजुरेलले 2 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको बागमतीले 49.3 ओभरमा अल आउट हुँदै 240 रन बनाएको थियो। शुभ कंसकारले 39, आशुतोष घिरैयाले 29 तथा ईशान पाण्डे र विपिन आचार्यले समान 25 रन बनाए। रिजन ढकालले 22, सोनु देवकोटाले 18 र सूर्य तामाङले अभिजित 17 रन बनाए। कोशीका सुजन थपलिया र प्रकाश कार्कीले 2 तथा फिरदोस अन्सारी, ज्ञानेन्द्र श्रेष्ठ र दिपेश कणेलले समान 1-1 विकेट लिए। पोखरामा नेपाल सुपर लिग एनएसएल फुटबलको ट्रफी प्रदर्शन गरिएको छ। आगामी शनिबारदेखि सुरु हुने तेस्रो संस्करणको एनएसएलको ट्रफी शनिबार पर्यटकीय राजधानी पोखरामा अनावरण एवं प्रदर्शन गरिएको हो। पोखरा थन्डर्स एसपीको व्यवस्थापनमा पोखराका 5 ठाउँमा ट्रफी प्रदर्शन गरिएको हो। पुम्दीकोट शिव मन्दिर, शान्ति स्तूप, पोखरा रङ्गशाला, बेगनासताल र सर्जना चोक स्थित एनसेल सेन्टरमा ट्रफी प्रदर्शन गरिएको पोखरा थन्डर्सका व्यवस्थापक घनश्याम पाण्डेले जानकारी दिनुभएको छ। उहाँका अनुसार फेपताल किनार बिन्दवासिनी मन्दिरमा आज बिहान ट्रफी प्रदर्शन गरिनेछ। गण्डकी प्रदेशका सामाजिक विकास, युवा तथा खेलकुद मन्त्री बिन्दुकुमार थापाले प्रदर्शनमा लैजानु अघि ट्रफी अनावरण गर्नुभएको हो। धनगढी, बुटवल, झापा, चितवनमा अनावरण एवं प्रदर्शनीपछि ट्रफी पोखरा ल्याइएको हो। पोखरापछि ललितपुर र काठमाडौँमा ट्रफी प्रदर्शन गरिने आयोजक नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्टले जानकारी दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पूर्व उपराष्ट्रपति तथा राष्ट्रपति चुनावकी उनके प्रतिद्वन्द्वी कमला ह्यारिसको सुरक्षा क्लियरेन्स खारेज गरेका छन्। उनले पूर्व विदेश मन्त्री हिलारी क्लिन्टन सहित धेरै पूर्व अमेरिकी प्रशासनिक अधिकारीहरूको सुरक्षा क्लियरेन्स पनि खारेज गरिदिएका छन्। सन् 2020 को राष्ट्रपति चुनावमा हिलारी क्लिन्टन ट्रम्पको प्रतिद्वन्द्वी रहेकी थिइन्। सुरक्षा क्लियरेन्सले कुनै पनि अमेरिकी नागरिकलाई राष्ट्रिय सुरक्षासँग सम्बन्धित गोप्य जानकारीमा पहुँच प्रदान गर्दछ। ट्रम्पले फेब्रुअरी महिनामा नै जो बाइडेनको सुरक्षा क्लियरेन्स समाप्त गर्ने बताएका थिए। ट्रम्पले आफ्नो नयाँ घोषणामा यो कुरा पुष्टि गरेका छन्। उनले बाइडेन परिवारको अर्को सदस्यको सुरक्षा क्लियरेन्स खारेज गर्न लगाएको बताइएको छ। ट्रम्पले जारी गरेको विज्ञप्तिमा भनिएको छ, म विश्वस्त छु कि त्यस्ता व्यक्तिलाई राष्ट्रिय सुरक्षासँग सम्बन्धित गोप्य जानकारीमा पहुँच दिनु राष्ट्रिय हितमा छैन। अमेरिकामा पूर्व अमेरिकी राष्ट्रपति र पूर्व शीर्ष सुरक्षा अधिकारीहरूबाट सुरक्षा क्लियरेन्स फिर्ता नलिने परम्परा छ। यसलाई शिष्टाचारको प्रतीक मानिन्छ।
नाइजेरियाको एक मस्जिदमा भएको आतंककारी आक्रमणमा परी 44 जना सर्वसाधारणको मृत्यु भएको छ। आक्रमणबाट ज्यान गुमाएकाहरूको सम्मान र परिवारप्रति समवेदना प्रकट गर्न नाइजेर सरकारले शुक्रबारदेखि 3 दिने शोकको घोषणा जारी गरेको छ। नाइजेरियाको आन्तरिक मन्त्रालयले राष्ट्रिय टेलिभिजन मार्फत कोकोरोको ग्रामीण सहरको फोनबिटामा रहेको मस्जिदमा भएको बर्बर आक्रमणमा उनीहरूको मृत्यु भएको र अन्य 13 जना घाइते भएको जनाएको हो। मन्त्रालयका अनुसार मस्जिदमा प्रार्थनाको समयमा दिउँसो आक्रमण भएको थियो। आतंककारीहरूले मस्जिदलाई घेरी स्थानीय बजार तथा घरहरूमा समेत आगो लगाएको मन्त्रालयले जानकारी दिएको छ। सरकारले अपराधीहरूको खोजी गरी उनीहरूलाई कारवाही गर्ने प्रतिबद्धता पनि जनाएको छ। मन्त्रालयका अनुसार इस्लामिक स्टेट समूह र अल कायदासँग सम्बद्ध लडाकुहरू वर्षौंदेखि सक्रिय रहेको बुर्किना फासो र मालीको सिमाना नजिकको क्षेत्रमा आक्रमण भएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले क्युबा, हैटी, निकारागुआ र भेनेजुएलाबाट आएका 5 लाख भन्दा बढी आप्रवासीहरूको अस्थायी कानुनी स्थिति रद्द गर्ने बताएको छ। संघीय सरकारले जारी गरेको सूचना अनुसार कानुनी आधार बिना अमेरिकामा बसोबास गर्ने आप्रवासीहरूलाई उनीहरूको कार्य अनुमति र देश निकालाबाट सुरक्षा खारेज हुनुअघि देश छोड्न चेतावनी दिएको हो। बाइडेन प्रशासनको अधीनमा CHNV नामक कार्यक्रम अन्तर्गत 5,30,000 आप्रवासीलाई अमेरिका ल्याइएको थियो। उक्त कार्यक्रम कानुनी बसाइसराईको बाटो खोल्नका लागि थियो, तर ट्रम्पले पदभार ग्रहण गरेपछि उक्त कार्यक्रम स्थगित गरेका हुन्। यद्यपि यो अवधिमा यी कति आप्रवासीहरूले अमेरिकामा कानुनी रूपमा बस्न अनुमति दिने अन्य कुनै कानुनी दर्ता प्रमाण गरेका छन् कि छैनन् भन्ने कुनै कुरा अझै स्पष्ट छैन। यो कार्यक्रम पूर्व राष्ट्रपति जो बाइडेनले 2022मा सुरु गरेका थिए। पहिले यो भेनेजुएलाका जनताका लागि तयार पारिएको थियो, त्यसपछि धेरै देशहरू यसमा सामेल भए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विश्व जल दिवसको अवसरमा पानी संरक्षण र दिगो विकास प्रवर्धन गर्न भारतको प्रतिबद्धतालाई दोहोर्याएका छन्। शनिबार पानीको महत्त्वलाई प्रकाश पार्दै प्रधानमन्त्री मोदीले भावी पुस्ताका लागि जल स्रोतको संरक्षण गर्न आग्रहसहित सामाजिक सञ्जाल एक्समा पोस्ट गरेका छन्। जलशक्ति मन्त्रालय, पर्यावरण, वन तथा जलवायु परिवर्तन मन्त्रालय र हरियाणा सरकारको सहकार्यमा विश्व जल दिवसको अवसरमा शनिबार जलशक्ति अभियान जलको सञ्चय 2025 सुरु गर्ने तयारी गरेको छ। जलशक्ति मन्त्रालयका अनुसार अभियानले पानी संरक्षणका लागि तीव्र सामुदायिक पहलमाथि जोड दिएको छ। अभियानले जलवायु परिवर्तन र बढ्दो जलजन्य चुनौतीको सामना गर्न जल सुरक्षा, वर्षाबाट आउने पानीको जल सञ्चयलाई जोड दिएको छ। अभियानले 148 जिल्लामा सरकारी निकाय, समुदाय तथा हितग्राहीहरूबीच पानीको दिगो व्यवस्थापन गर्ने समन्वयलाई बढावा दिन्छ। अभियानको उद्देश्य हरेक थोपा गणनाको दृष्टिकोणलाई वास्तविकतामा परिणत गर्दै जल संरक्षणका लागि राष्ट्रव्यापी चेतना र कार्यहरू चलाउनु हो। अभियानले नागरिकलाई जलजन्य समस्या समाधान सहकार्यको माध्यमबाट भारतको पानीको भविष्य सुरक्षित गर्न पनि आह्वान गरेको छ। सन् 1993देखि प्रत्येक वर्ष मार्च 22लाई संयुक्त राष्ट्र संघको नेतृत्वमा वार्षिक रूपमा विश्व जल दिवसका रूपमा मनाउँदै आइएको छ। गाजामा जनवरी 19मा भएको युद्धविरामपछि शान्ति भङ्ग भएर फेरि युद्ध सुरु भएकोमा थाइल्यान्डले निराशा व्यक्त गरेको छ। नाइजेरियाले मंगलबारदेखि युद्धग्रस्त क्षेत्रमा नयाँ आक्रमण थालेपछि यो अवस्था आएको हो। हमासले चलाएको गाजाको स्वास्थ्य मन्त्रालयका अनुसार यो युद्धविरामपछिको सबैभन्दा घातक आक्रमणमा 500 भन्दा बढीको ज्यान गएको छ। थाइल्यान्डको विदेश मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै गाजामा फेरि शत्रुता सुरु भएकोमा हामी निकै चिन्तित र निराश छौँ। दक्षिण पूर्वी एसियाली यो देशले सबै पक्षलाई संयमता अपनाउन, शत्रुता रोक्न र युद्धविराम तथा बन्धक सम्झौता लागू गर्न वार्ता फेरि सुरु गर्न आग्रह गरेको छ। थाइल्यान्डले गाजामा रहेका एक थाई नागरिक सहित बाँकी बन्धकहरूको रिहाई र दुई थाई नागरिकको शव फिर्ताको माग गरेको छ। सन् 2023 अक्टोबर 7मा हमासले इजरायलमा आक्रमण गर्दा 31 थाई नागरिक अपहरणमा परेका थिए। तीमध्ये 23 जना त्यही वर्षको अन्त्यसम्म रिहा भएका थिए भने मे महिनामा 2 जनाको मृत्यु भएको पुष्टि भएको थियो। जनवरीको युद्धविराम अन्तर्गत फेब्रुअरीमा थप 5 थाई नागरिक घर फर्केका थिए। अहिले एक थाई नागरिक गाजामा जीवित रहेको अनुमान गरिएको छ। इस्तानबुलका मेयर तथा रिपब्लिकन पिपुल्स पार्टी CHP का नेता इक्राम इमामोग्लुको गिरफ्तारीपछि टर्कीको आन्तरिक सङ्कट गहिरिएको छ। हजारौं मानिस सडकमा ओर्लिएका छन्। धेरै ठाउँमा प्रहरी र प्रदर्शनकारीबीच झडप र गिरफ्तारी भएको छ। राजनैतिक उथलपुथलका बीच टर्कीको शेयर बजार विगतमा 2 दशक यतै सबैभन्दा ठूलो गिरावट आएको छ। टर्कीको मुद्रा लिरामा पनि गिरावट आएको छ। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले बढ्दो प्रदर्शनको निन्दा गर्दै शुक्रबारको प्रार्थनापछि आफ्नो सरकारले तोडफोड र सडकमा देखिएको आतंक विरुद्ध कुनै सम्झौता नगर्ने बताएका छन्। उनले भने, हामी सार्वजनिक अव्यवस्था स्वीकार गर्न सक्दैनौँ। टर्कीका विपक्षी नेतालाई पक्राउ गरेपछि प्रदर्शनकारीहरू देशभरका सडकमा उत्रिएका छन्। सन् 2028 को राष्ट्रपति चुनावका लागि CHP को उम्मेद्वार घोषणा हुनुभन्दा केही दिन अघि बुधबार प्रहरीले इक्राम इमामोग्लुलाई भ्रष्टाचार र चरमपन्थी समूहलाई सहयोग गरेको आरोपमा पक्राउ गरेको थियो। एक दिन अघि इस्तानबुल विश्वविद्यालयले इमामोग्लुको डिप्लोमालाई अवैध घोषणा गरेको थियो। राष्ट्रपति पदका उम्मेद्वारका लागि विश्वविद्यालयको डिग्री वा डिप्लोमा अनिवार्य हुन्छ। सीएचपीको राष्ट्रपति चुनाव नजिकिँदैछ, जसमा 15 लाख सदस्यले मतदान गर्नेछन्। इमामोग्लु एकमात्र उम्मेद्वार हुन्। इस्तानबुलका मेयर तथा रिपब्लिकन पिपुल्स पार्टीका नेता इकराम इमामोग्लुलाई राष्ट्रपति एर्दोगानको मुख्य प्रतिद्वन्द्वी मानिन्छ। टर्कीमा प्रदर्शनमा लगाइएको प्रतिबन्धको अवज्ञा गर्दै प्रदर्शनकारीहरूले तेस्रो दिन पनि सडकमा उत्रिएका छन्। टर्कीको गृह मन्त्रालयले बिहिबार 53 र शुक्रबार 97 जना प्रदर्शनकारीलाई पक्राउ गरेको जानकारी दिएको छ। अमेरिकी प्रशासनले अन्डाको हालसम्मकै उच्च मूल्य घटाउने उद्देश्यले टर्की र दक्षिण कोरियाबाट अन्डा आयात गर्ने भएको छ। त्यसका साथै अन्डा भित्राउनका लागि अन्य देशहरूसँग पनि वार्ता भइरहेको अमेरिकी अधिकारीहरूले बताएको बीबीसीले जनाएको छ। हामी छोटो अवधिका लागि करोडौं अन्डा भित्राउने कुरा गरिरहेका छौँ, कृषि मन्त्री ब्रुक रोलिन्सले व्हाइट हाउसमा पत्रकार सम्मेलनसँग भने। ट्रम्प प्रशासनले बर्ड फ्लूको महामारीसँग लड्न 1 अर्ब अमेरिकी डलरको योजना घोषणा गरेपछि सार्वजनिक भएको हो। बर्ड फ्लूको महामारीका लागि पछिल्लो समय अमेरिकी किसानहरूले करोडौं कुखुरा नष्ट गर्न बाध्य भएका छन्। राष्ट्रपति ट्रम्पले चुनावी अभियानका क्रममा अन्डाको मूल्य घटाउने बाचा गरेका थिए, तर गत वर्ष अन्डाको मूल्य 65% भन्दा बढीले महँगो भएको छ। सन् 2025मा यो 41%ले बढ्ने अनुमान गरिएको छ। मन्त्रालयले नयाँ आपूर्ति सुरक्षित गर्न अन्य देशहरूसँग पनि वार्ता गरिरहेको कृषि मन्त्री ब्रुक रोलिन्सको भनाइरहेको छ। तर उनले कुन कुन देशसँग कुरा भइरहेको छ भन्ने प्रश्न पारेनन्। जब हाम्रो कुखुराको संख्या पुनः बढ्छ र हाम्रा लागि आवश्यक अन्डा उत्पादन देशमै हुन्छ, त्यसपछि हामी आन्तरिक स्रोतमै फर्कनेछौँ, उनले भनिन्। अन्तर्राष्ट्रिय समाचार संस्था एफीका अनुसार पोल्यान्ड र लिथुआनियाका कुखुरा संघहरूले सम्भावित अन्डा निर्यातका विषयमा अमेरिकी दूतावासले सम्पर्क गरेको जनाएका छन्। र स्वास्थ्य जानकारीमा खाली पेटमा खान नहुने 6 कुराहरू के के हुन्, खाएमा के असर हुन्छ भन्ने प्रसङ्ग लिएर आएका छौँ। स्वास्थ्यवर्धक खानेकुरा पनि उचित मात्रा वा उचित समयमा खाइएन भने त्यसले फाइदा गर्नुको सट्टा हानि पुर्याउन सक्छ। त्यसैले कुन खानेकुरा कहिले र कसरी खाने भन्ने बारे जान्न निकै जरुरी हुन्छ। कतिपय खानेकुरा यस्ता हुन्छन् जो भोको पेटमा वा खाली पेटमा खानु नै हुँदैन। अरू बेला फाइदाजनक भए पनि खाली पेटमा सेवन गर्दा यस्ता खानेकुराको नकारात्मक असर देखिन थाल्छ। त्यस्ता खानेकुराहरू यस प्रकार रहेका छन्। कफी। केही मानिसहरू बिहान ओछ्यानबाट उठ्ने बित्तिकै एक कप कफीबाट आफ्नो दिनको सुरुवात गर्छन्, तर खाली पेटमा कफी पिउनु हानिकारक हुन्छ, किनभने कफीले पेटमा ग्यास्ट्रिक एसिडको उत्पादन बढाउँछ। एसिडका कारण पेट दुख्ने र अम्लीयपन जस्ता समस्या निम्त्याउन सक्छ। साथै साँझतिर खाइने कफीमा पाइने क्याफिनले निद्राको चक्रलाई पनि असर गर्छ, जसले आन्द्राको समस्या निम्त्याउन सक्छ। बदाम। खाली पेटमा बदाम खाँदा कतिपयलाई पेटको समस्या वा एलर्जी हुन सक्छ। बदाम खाँदा कसै कसैलाई पेट दुख्ने, अपच र पखाला जस्ता पाचन समस्याहरू हुन सक्छन्। बदाममा उच्च फाइबर पाइन्छ, जुन केही मानिसहरूलाई पचाउन गाह्रो हुन सक्छ। यस्ता व्यक्तिले खाली पेटमा बदाम खानु हुँदैन। दही। दही स्वास्थ्यका लागि अत्यन्तै लाभदायक हुन्छ। यसले पाचन क्रियामा पनि राम्रो असर गर्छ, तर खाली पेटमा दही सेवन गर्दा त्यसले उल्टो असर गर्छ। दहीमा ल्याक्टिक एसिड हुन्छ, यसले पेटमा अम्लीयपन बढाउँछ, पेटमा अम्लको स्तर बिगार्छ। खाली पेटमा दुधबाट उत्पादन हुने खानेकुराहरूले पेटमा हुने राम्रो ब्याक्टेरियालाई मारिदिन्छ, जसले अम्लीयपन बढाउँछ। त्यसैले बिहान खाली पेटमा यसको सेवन गर्नु हुँदैन। गोलभेडा। गोलभेडा खाली पेटमा सेवन गर्नु हुँदैन। यसमा साइट्रिक एसिड पाइन्छ, जसले गर्दा पेटमा उत्पादन हुने ग्यास्ट्रिक एसिडसँग मिलेर पेटमा ग्यास्ट्राइटिसको समस्या पैदा गर्न सक्छ। खाली पेटमा गोलभेडा खाँदा यसमा भएको एसिडले पेटमा रासायनिक प्रतिक्रिया गराउँछ। यसले पेटमा अघुलनशील जेल निर्माण गर्छ। यस्तो जेलका कारण पेटमा स्टोन बन्ने कारण हुन सक्छ। अर्को छ कार्बोहाइड्रेट ड्रिङ्क। कुनै पनि प्रकारको कार्बोहाइड्रेट पेय पदार्थ खाली पेटमा पिउनु हुँदैन। यो आफैमा एसिडिक हुन्छ। यसले एसिडको मात्रा बढ्छ, जसले दिनभरि पाचन प्रणाली बिगार्न सक्छ। त्यस्ता धेरै गुलियो पदार्थहरू बिहान खाली पेटमा पिउँदा दिनभर चिनीको मात्रा बढ्छ। यसका कारण दिनभर थकित महसुस हुन्छ र कुनै पनि काम गर्न मन लाग्दैन। मसलेदार खानेकुरा। कहिले पनि खाली पेटमा मसलेदार खानेकुरा सेवन गर्नु हुँदैन। खाली पेटमा मसला र पिरो खानेकुरा खाँदा पेटमा जलन पैदा हुन्छ। खाली पेटमा खाइने यस्ता खालका खानेकुराले अम्लीय प्रतिक्रिया गराउने र पेटमा ऐठन पैदा गरेर समस्या निम्त्याउँछ। यस्ता खानेकुराहरूले पाचन यन्त्रमा गम्भीर असर पुर्याउन सक्छ। बिहान खाली पेटमा खुर्सानीको धुलो, लसुन र प्याज लगायतका मसला र त्यसबाट बनेका खानेकुराहरू खाएमा पेटमा एसिड रिफ्लक्सन हुन्छ। आमाशयबाट खाद्यनलीतिर फर्कने प्रक्रिया हुन थाल्छ, जसले आन्द्रामा असर गर्छ र पेट दुख्न थाल्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।